72 सालमा घोषणा भएको छ। निकुञ्जहरू हेर्न आउनुहुन्छ, घुम्न आउनुहुन्छ, चितवन राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षण एरिया लगायतका चाहिँ आउनुहुन्छ। र एउटा सानो उदाहरण चाहिँ हाम्रो वनस्पति उद्यान जुन गोदावरीमा मान्यज्यूहरू जानुभएको पनि होला, त्यो सानो तपाईँको चाहिँ 42 हेक्टरको हाम्रो चाहिँ वनस्पति उद्यानमा मात्रै वर्षमा 6.5 लाख मान्छे चाहिँ टिकट काटेर चाहिँ तपाईँको चाहिँ त्यहाँ भिजिट गर्न जानुहुन्छ। यो जाउलाखेलको जूमा जुन हामीले सञ्चालन गर्छौँ हाम्रो एनटिएनसी मार्फत चाहिँ 10 लाखभन्दा बढी मान्छे चाहिँ त्यहाँ टिकट काटेर जानुहुन्छ। र यस्तै गरी हाम्रो चाहिँ यो धेरै पर्यटनका कामहरूमा हाम्रो चाहिँ सहयोग रहेको कुरा छ। अर्को काष्ठ र काष्ठजन्य सामग्री आयात गर्थ्यौँ भने अहिले हामीले चाहिँ 9.5 अरब बराबरको चाहिँ निकासी गर्छौँ। यो हिसाबले हामी चाहिँ ट्रेड सरप्लसमा छौँ। अहिले मान्य मन्त्रीलाई चाहिँ मान्यज्यूहरूलाई मैले यो कुराहरू चाहिँ बताउन पाउँदा अलिक खुसी पनि लागेको छ। त्यस्तै आएर कहिलेकाहीँ हामीलाई
को प्रस्तुतिमाथि आफ्ना जिज्ञासा, सुझाव तथा धारणा राख्नको निम्ति समितिका मान्य सदस्यहरूलाई म क्रमशः समय उपलब्ध गराउँछु। त्यसको निम्ति बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम र ह्यान्ड रेज गर्दा पनि हुन्छ। मान्य सदस्य सागर ढकालज्यूलाई म समय उपलब्ध गराउँछु। समय 3 मिनट।
उहाँहरूलाई दिनु अनि लास्टमा रको कुराहरू भन्छु।
यो
हो।
हाम्रो महाशाखा प्रमुखज्यूले
त्यो क्यामराम्यानलाई नि यता उता टेन्सन हुन्छ होइन,
राख्नुभएको कुरा, मन्त्रालयले राखेको कुरा हामीले सुन्यौँ।
मस्करी गरेर सजिलो हुन्छ।
यसमध्येमा यहाँ हाम्रो हातमा यो
त्यही भएर तपाईँहरू खिच्नु त खै हाम्रो त कहिले आउनु, क्यामेराम्यान त त्यसमा छ, त्यो
13वटा विधेयक पनि सरकारले संसदमा प्रस्तुत गर्दैछ र आजको यो छलफलको विषयमा मानव वन्यजन्तु द्वन्द्व मुख्य समस्याको रूपमा देखियो र हामीले यो विगतमा पनि यस विषयमा यो समितिमा संसदमा व्यापक रूपमा यो विषय उठाएका छौँ र खास गरी बँदेल र बाँदरको आतङ्क जुन छ त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा सरकार पनि गम्भीर भएको देखियो र हामी सांसदहरू पनि यसमा अब यसको कुनै उपाय छिटो निकाल्नुपर्छ भन्नेमै छौँ हामी।
बोलेको त सजिलो।
त्यसैले गर्दाखेरि मैले त बँदेलको सन्दर्भमा त मैले हानिकारक वन्यजन्तु भन्न चाहन्छु म यसलाई, किन भन्दाखेरि यसले अहिलेसम्म यति ठुलो क्षति पुर्याएको छ कि त्यो अनुमान गरेर साध्य नै छैन। अहिले भर्खरै पनि किसानहरूको मकैबारीमा आएर ठुलो क्षति पुर्याइराखेको अवस्था छ र किसानहरू गाउँ छोडेर विस्थापित भइराखेको अवस्था त्यो चाहिँ चलिराखेकै छ त्यो। त्यसैले गर्दा यो सरकारले 13वटा विधेयकको ठाउँमा 14वटा विधेयक ल्याउनुपर्छ भन्ने म माग गर्दछु। अर्को एउटा विधेयक थपेर ल्याउनुपर्छ जुन हानिकारक वन्यजन्तु नियन्त्रण गर्नको लागि विधेयक संसदमा ल्याउनु पर्यो। र अनुमान गर्दाखेरि अहिले कर्णाली प्रदेशमा बसोबास गर्ने जनसङ्ख्याभन्दा बँदेलको सङ्ख्या बढी भइसक्यो। त्यहाँ कर्णाली प्रदेशको एउटा प्रदेशको मात्रै कुरा गरेको छु मैले। एकजना किसानको उत्पादनले एउटा बँदेललाई आहारा अपुग हुने अवस्था आइसक्यो। एकजना किसानले जति उत्पादन गर्छ, कृषि उपज गर्छ, त्यतिले एउटा बँदेललाई नपुग्ने अवस्था आइसक्यो। यस्तो अवस्था छ र यो अब कसरी नियन्त्रण गर्ने त? हाम्रोमा मार्ने कानुन त छैन। त्यसैले म एउटा यो समितिको बैठकमा एउटा चाहिँ प्रस्ताव, एउटा सरकारलाई एउटा सुझाव राख्न चाहन्छु। अहिलेको बँदेलको सङ्ख्या 30% झारौँ र त्यसको लागि शिकार गर्न पाउने कानुन बनाऊँ। बँदेललाई बन्ध्याकरण गर्न पनि मिल्दैन र अहिलेकै तथ्याङ्कले पनि 3173वटा घटना वन्यजन्तुको कारणले भइसके, मानव वन्यजन्तुको द्वन्द्वको कारणले भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ। र यो वन्यजन्तुको वासस्थान सुधार, वन्यजन्तुको व्यवस्थापन, वैकल्पिक खेती भन्दा पनि यहाँ चाहिँ यो ऱ्यापिड रेस्क्यु टिम योभन्दा पनि यहाँ आएकोमा मलाई राम्रो के लाग्यो भन्दाखेरि कानुनमा सुधार गरौँ भन्ने कुरा जो आएको छ यो मलाई राम्रो लाग्यो। कानुनमा सुधार गरौँ, वन्यजन्तु नियन्त्रण गर्नै पर्यो, बाँदरलाई बन्ध्याकरण र बँदेललाई शिकार गर्न पाउने कानुन निश्चय, त्यसको सङ्ख्या कति घटाउने त्यो एउटा निश्चित अङ्क कायम गरेर शिकार गर्न पाउने कानुन हामीले बनाऊ। यो मात्रै एउटा विकल्प हो। धन्यवाद।
कुरा धेरै छ, म समयमै सक्ने कोसिस गर्छु। 13,000 वनस्पतिको डाटा दिनुभयो। सामुदायिक वन छ्याङ्गै छ, त्यो नीति अथवा उहाँहरूको चाहिँ आन्तरिक विधान के हो थाहा छैन। जैविक विविधता छैन। एउटा जस्तो तराईको कुरा गर्दैछु, सालको रुख छ, 2 किलोमिटर पर देखिन्छ, अरू सबै फाँड्ने पद्धति छ त्यहाँनिर। वन्यजन्तु बस्न पाएन, हात्तीले खान पाएन, बाँदरले खान पाएन, बनेलको कुरा आइसक्यो। यसलाई सुधार गर्ने हो कि अरबौँको काठ, तपाईँले एउटा डेटा दिनुभयो, 9.5 अरब काठ चाहिँ हामी निर्यात गर्छौँ, त्यति नै आयात छ। 45% क्षेत्रफल ओगटेको वनले जडीबुटी अन्य काठभन्दा परतिर गएर फलफुल आदि जडीबुटी मार्फत यो देश बोक्न सक्ने, निर्यात गर्न सक्नु पर्थ्यो होला भन्ने लाग्छ मलाई। यो हामीले सिफारिस गरेको कि गरेन, योजना छ कि छैन हामीसँग? अर्को चाहिँ यो भूमिसँग जोडिन्छ, मलाई थाहा छैन यो हाम्रो समितिबाट भूमिलाई किन अन्त लगेर राखियो, यो कृषि र भूमि सँगसँगै हुन्थ्यो, मन्त्रीज्यूले जवाफ दिनु होला। अब अहिले चाहिँ यो सुकुम्बासी समस्या समाधान आयोग गरेर सिडिओको नेतृत्वमा वन कार्यालयलाई पनि राखेको छ। दशकौँदेखि, 6 दशकदेखि मान्छे बसिरहेछ, त्यहाँ खेती छ, त्यहाँ चाहिँ घर बस्ती आदि छ, तर नक्सामा त्यो चाहिँ अथवा हाम्रो बुझाइमा वन छ, हामीले के सिफारिस गरेका छौँ त्यो एउटा समस्या सिर्जना हुनसक्छ। अर्को चाहिँ पशु मानव द्वन्द्व, हामी हात्तीको, बाँदरको, बँदेलको झेलिरहेका छौँ। वन रक्षकको कुरा गर्नुभयो, त्यो जनशक्ति कम छ हामीले बुझ्दा पनि, त्यही जनशक्ति प्रयोग गरेर एउटा वनतिर वन्यजन्तुले खाने आहाराको विकास गर्ने, अर्को वन्यजन्तुले नखाने आहारा बाहिर खेती गर्ने किसानले बसोबासमा, तेस्रो चाहिँ जस्तो अहिले मान्य सदस्यले पनि भन्नुभयो र यी जुन मानव रक्षक छन्, वन रक्षकहरू, उनीहरूको प्रयोग गरेर तिनवटा प्रविधि माध्यमबाट हामी केही न केही चाहिँ नियन्त्रण गर्न सकिन्छ होला, मार्न पाइँदैन। त्यसले गर्दा यो दृष्टिकोणबाट हामीले सोचेका छौँ कि छैनौँ? अहिले चाहिँ जुन विधेयक आउँदैछ यसमा तपाईँहरूले काम गरिरहनु भएको छ कि छैन? र मुख्य जोड चाहिँ यो 45% वन क्षेत्रमा चाहिँ वन बाहेक जैविक वनस्पति र जैविक विविधता छँदै छैन। अर्को चाहिँ यहाँ चाहिँ उत्पादन जडीबुटी लगायत अन्य सामुदायिक वन गरिबी निवारणसम्मको तपाईँहरूले अधिकार दिनुभएको छ, उत्पादन छैन, खाली छ। उत्पादन, उद्योग, रोजगार र अन्तर्राष्ट्रिय बजारसम्म सोच्ने गरी अब केही ल्याउने कि नल्याउने, यो रुख कटनीको बहुश्रृङ्खलालाई चाहिँ नियन्त्रण गर्ने, घटाउने भनिएको छ। र अहिले पनि त्यस्तो त छैन, देखिँदैन। तपाईँले त टिम्बर कर्पोरेसनकै तथ्याङ्क आदिहरू यहाँ प्रस्तुत गरिसक्नु। त्यसले गर्दा अलिकति फराकिलो सोचले एउटा त्यो कुहिएर काट्नुपर्छ भन्ने छैन, एउटा रुख काटेर त्यो 100 वर्षको रुख काटेर 20 वर्षका अरू देखिन्छ टन्नै। तपाईँले एउटा अतिक्रमण भन्नुभयो। अर्को त 52 सालदेखि हामी सामुदायिक वनमा गइसकेर चाहिँ एउटा सफल सामुदायिक वन भइसकेर सबैतिर किन गर्न सकेनौँ होइन? त्यसले गर्दा काट्ने नै काट्ने, बेच्ने र यहाँ जस्तो मूल्य घटाउने कुरा गर्नुभयो, मजा लाग्यो। काठको नेपाल अझ सामुदायिक वनमा कङ्क्रिट बनाइरहेछ, मूल्य सक्यो, मूल्य चाहिँ बढी छ अनि फेरि उताबाट आइरहेछ, हामी बेच्न सकिरहेको छैनौँ।
छुट्याउनु होला मान्यज्यू।
वनबाट वन बचाएर, वातावरण बचाएर हामीले कमाउन सक्ने गरीको योजना के ल्याउन सकिन्छ अब कानुनमा यहाँहरूले सिफारिस गर्न पर्यो, हामीलाई भन्न पर्यो, हामी त्यसअनुसार काम गर्छौँ। धन्यवाद।
सभापति महोदय, मन्त्रीज्यू, मान्यज्यू, पत्रकार महोदय, विषयवस्तु एकदम राम्रो छ।
3 मिनटको साटो 2 मिनटमा सबैले सकाइदियो हुन्छ।
यही विषयवस्तुमा अब जुन ठाउँको मान्यजीहरू जुन क्षेत्रको छ त्यो क्षेत्रको बारेमा जानकारी हुन्छ। हाम्रो खासै मधेसको सबै जिल्लाहरूमा अब जङ्गल छ, जङ्गलमा सालहरू विभिन्न प्रकारको रुखहरू छ। त्यो रुखहरू त्यहाँ अलि त्यहाँको स्थानीय किसान मजदुरहरूले त्यो परात हेरिरहेको छ। त्यहाँबाट त्यहाँको किसानहरूले त्यो चिज अब आफ्नो सेवा पाइरहेको छैन, त्यो रुख पाइरहेको छैन। केही घरमा काठहरू लगाउनु पर्छ भने त्यो स्टिलको लगाउँछ, त्यो एल्मुनियमको लगाउँछ। त्यो काठ कहाँ आउँछ? सिधै सदरमुकाम आउँछ। त्यहाँको जनताले त्यो उपयोग गर्न पाउँदैन। त्यो समस्या हो एउटा। मधेसमा त्यो भूभागमा जमिन अलि काफी छ, उत्पादनमूलक जमिन छ, कृषकमूलक जमिन छ। त्यो जमिन यो 12-14 वर्षदेखि, पहिला त कम थियो, अहिले 12-14 वर्षदेखि एउटा किसानको 2 बिघा जग्गा छ, 10 कट्ठा जग्गा छ, 3 बिघा जग्गा छ। त्यो किसान अलि हारेर निराश भएर अहिले विदेशतिर पलायन भइरहेको छ। किन भइरहेको छ भने जो गाई दुध पनि दिँदैन, खालि बाली खान्छ, त्यो गाई भनेको लील गाई हो, भन्छ सरकारको लील गाई हो। किसानको अर्को किसानको खेतमा अर्को किसानको बाली खायो भने किसानको त्यो 5 जना 10 जना पञ्चले बोलाएर अलि त्यो दण्डित गर्छ या सामान तिराउँछ। यो सरकार त वास्तवमा सरकार हो, सरकारको जनावर हो। जसरी लील गाई भयो, वन सुगर भयो, वन सुगरले के गर्छ भने तलको यो अलि आलुदेखि सबै खाइहाल्छ। त्यो नील गाईले के गर्छ भने एउटा खेतमा 50, 25, 100 जनाभन्दा कम हुँदैन भने किसान त्यो अलि हारेर निराश भएर अलि विदेशतिर पलायन भइसकेको छ। तर यो सरकार, अब सरकारको मन्त्री छ, त्यो मन्त्री त वन मन्त्री छ। वनमा कुन कुन काठ छ भने वनमरा पनि छ, त्यो रुखले अलि मारिहाल्छ। त्यो मन्त्रीहरूलाई लग्नुहोस्, सोध्नुहोस्। मधेसको केही मधेसका धेरै मन्त्रीहरू वन मन्त्री बनेको छ। म सँगै जाँदाखेरि यो कुन काठ हो भने काठ पनि चिन्न सक्दैन। काठले यो घाँसले कुन घाँस कुन वनलाई मार्छ वनमारा भनेको त्यो पनि थाहा छैन, कुन कुन काठ छ त्यो पनि एउटाले नाम भन्न सकेन। तर त्यो वन मन्त्री यो देशमा जस्तो त्यस्तो मन्त्री भयो भने यो देशको अलि के प्रगति हुन्छ, के कल्याण हुन्छ भने त्यो अनुसारले जसको अनुभव छ, क्षमता छ, कृषिको बारेमा क्षमता छ, वनको बारेमा क्षमता छ, त्यो अलि अरू अरू विषयवस्तुमा क्षमता छ, अर्थको बारेमा अलि त्यो योग्य छ, त्यो अनुसारले छानेर दियो भने त्यो देशले प्रगति हुन्छ। त्यो अनुसारले म कुनैलाई त्यसैलाई विरोध गरेको होइन। यो देश कसरी चल्छ भने त्यो अनुसारले आउनुपर्छ। मलाई के लागेको छ भने हाम्रो यत्रो सभासदहरू छ, मधेसको छ, सबै ठाउँको छ। यो मधेसको सवाल होइन, यो सिङ्गो देशको सवाल हो। देश बने पनि मधेस बन्छ, मधेस बने पनि देश बन्छ। अब यत्रो यत्रो धेरै विषयवस्तु छ, अब यो साथीहरू राख्नुभएको छ, सबैबाट यो विषयवस्तु आउँछ। तर मेन के हो भने मधेसको जमिन भनेको, मधेसको भूभाग भनेको यो नेपाललाई पाल्ने भूभाग हो। त्यो अलि निराश भएर अब त्यो अलि बाहिर गइरहेको छ। त्यो अनुसारले सबै साथीले, सबै मान्यहरूलाई अलि त्यसमा अलि ध्यान दिनुपर्छ। यो अलि यसको सरकारको जनावरले कसरी नियन्त्रण हुने, कसरी त्यसलाई अलि सुरक्षित हुने, सुरक्षित भयो भने देश सुरक्षित हुन्छ, जनता सुरक्षित हुन्छ, जनता सुरक्षित भयो भने, जनता अलिक काम गर्न सक्यो भने देशको प्रगति हुन्छ। धन्यवाद।
माननीय मन्त्रीज्यू, सम्पूर्ण माननीयज्यूहरूमा नमस्कार। अगाडि बोल्ने माननीयज्यूहरूले पनि विषय राखिसक्नु भएको छ। म निर्धारित समयभित्रै आफ्नो विषय राख्नेछु। खास गरी जनावरले क्षति भएको विषय संसदमा पनि जोरदार ढङ्गले विषय उठिराखेको छ। अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा वन क्षेत्रले पनि योजना बनाउनु पर्यो। अब यहाँ आपसी द्वन्द्व जस्तो पनि बनिराखेको छ, मार्नुपर्छ भन्ने एउटा, मार्नुहुन्न भन्ने एउटा, किसानहरूलाई अप्ठ्यारो परिराखेको छ। तर यसको निकास चाहिँ खोज्नुपर्छ, के गर्न सकिन्छ। वनले पनि यसको वैज्ञानिक योजना बनाउँदा राम्रो हुन्छ। तथ्याङ्कले पनि भन्यो 46% वन क्षेत्र ओगटेको छ भनेर चाहिँ यहाँ तथ्याङ्कले पनि यहाँले विवरण पेश गर्नुभएको छ। तर यो 46% वन क्षेत्र भनिएको छ, वन 46% छ कि छैन भन्ने कुरा चिन्ताजनक छ। त्यसैले पनि जनावर वनमा बस्छन्, वन खाली छ। त्यसो हुँदा जहाँ चाहिँ वन जनावरहरूले पनि बाँच्नुपर्छ, त्यही वनले हामी पनि बाँचिरहेका छौँ। त्यसमा हावा पाएनौँ, हामीले अन्न पाएनौँ, उचित खालको वातावरण पाएनौँ भने हामीलाई पनि गाह्रो छ। अनि पानी शुद्ध पनि पाउँदैनौँ। यो वन क्षेत्रबाटै हामीलाई संरक्षित हुने कुरा हो। त्यस्तै जनावर पनि यही वन क्षेत्रमा पालिन्छन् र उनीहरू पनि जोगिन्छन्। अब वन क्षेत्र फडानी भएको छ, चोरी भएको छ, पैठारी भएको छ। यो क्षेत्रतिर बजेट दोब्बर भएको चाहिँ यहाँ चाहिँ हामीले सुन्न पायौँ, खुसी पनि लागेको छ। तर त्यो दोब्बर भएको बजेटले वन संरक्षणमा लगानी हुन्छ कि कहाँ हुन्छ? अब यो चुरे क्षेत्रको चाहिँ कार्यक्रम पनि छ, राष्ट्रपति चुरे संरक्षित कार्यक्रम पनि छ, अर्को चाहिँ रूपान्तरणकारी कार्यक्रम पनि छ। ती कार्यक्रमहरूले केही निश्चित मान्छेहरूलाई लाभान्वित दिने कार्यक्रम मात्रै हुन् या वन क्षेत्रका निम्ति, वन संरक्षणका निम्ति, रुख रोप्नका निम्ति हुन्छ? हामी आफै गाउँ क्षेत्रमा पनि बस्ने गरेका छौँ। यति धेरै चोरी हुन्छ, धेरै मान्छेहरू त काम गर्नुभन्दा यो चोरी निकासीबाट रातारात धनाढ्य बन्ने चाहिँ खेलमा लागिराखेका छन् र वन क्षेत्रकै कर्मचारीहरू पनि, यो वन चाहिँ कार्यालयका मान्छेहरू पनि योसँग मिलीभगत गरेर यसले अझ चाहिँ गुन्डागर्दी, यसले चाहिँ दलाली, बिचौलियाहरू हुर्काइराखेको छ र यसले चाहिँ कानुनले पनि, राज्यका निकायले पनि त्यसलाई चाहिँ सुरक्षित गर्न सकिराखेका छैन र काटमार, लडाइँ झगडा अनि धेरै मान्छेहरूको त हत्या हिंसा पनि यसरी भएको छ। यो कुरामा चाहिँ ध्यान जान जरुरी छ। अब अर्को चाहिँ यो ढुङ्गा, बालुवा अनि चाहिँ माटो अनि चाहिँ यो उत्खननका कुरा चुरेबाट यति धेरै भइराखेको छ, यसको राजस्व चुहावट, यसको राजस्वको चाहिँ यति धेरै चाहिँ ल्याप्स भएको छ, यसलाई पनि वन क्षेत्रले चाहिँ रेखदेख गर्न जरुरी छ। यी सन्दर्भमा यदि वनलाई हामीले चाहिँ सामुदायिक वनलाई हामीले दिएका छौँ र समुदायमा हामीले सही खालका कार्यक्रमहरू समुदायलाई हामीले ठिक ढङ्गले उहाँहरूको जनचेतना जागृत गरायौँ, समुदायहरूलाई चाहिँ हामीले चाहिँ वन क्षेत्रले सहयोग गर्यो भने रुख रोप्ने कार्यक्रमहरूलाई हामीले अत्याधिक ढङ्गले चाहिँ अगाडि बढायौँ भने वन क्षेत्र पनि जोगिन्छ र वन क्षेत्रलाई सही ढङ्गले चाहिँ जोगाउन सक्यौँ भने जनावरहरू वन क्षेत्रमा नै बस्छन्, गाउँमा आउँदैनन् र किसानहरू पनि सुरक्षित हुन्छन्। यसका लागि वनले त्यहाँ चाहिँ कार्यक्रमहरूलाई केन्द्रित गर्न पर्यो। हामीले त्यसका निम्ति आवश्यक पर्ने कानुन नीति के बनाउन सकिन्छ, हामी त्यसका निम्ति गर्न तयार छौँ। हैन, यसका लागि अलिक छलफल अलिक घनीभूत गरौँ। यो कुरामा चाहिँ गम्भीर छ। गाउँतिर हामीले हेऱ्यौँ भने मान्छेहरूको जीवन जागिर गर्ने भन्दा त्यही चाहिँ बालुवा, ढुङ्गा, चोरी पैठारीमा उहाँहरूको चाहिँ जीवन देखिराख्नु भएको छ। अनि वनका चाहिँ काठ तस्करी गर्नमा, अनि चाहिँ चोरी गर्नमा, वन फडानी गर्नमा उहाँहरूले जीवन देख्नु भएको छ। उहाँहरूले पाउने तलबभन्दा दोब्बर तेब्बर उहाँहरू चाहिँ तस्करी गरेर उहाँहरूले घुस कमिसनमा उहाँहरू पालिराख्नु भएको हामी प्रमाणसहित देखिराखेका छौँ। र त्यो जानी या नजानी त्योसँग जोडिएका युवाहरू, सामान्य किसानहरू आज जेलमा चाहिँ उहाँहरू छन् र त्यसमा चाहिँ जोडिएका मान्छेहरू रातारात उनीहरू चाहिँ सहर बजारमा चाहिँ ठुल्ठुला घर बनाएर उहाँहरू जीवन चाहिँ हुर्किराखेको हामीले भेटाएका छौँ। यसतर्फ चाहिँ सबैको ध्यान जानुपर्छ र यो बारेमा कानुन नीति बन्नुपर्छ। यसका निम्ति वन क्षेत्रले के गर्न सकिन्छ, जे गर्नुपर्छ फेरि त्यो भइराखेका छैन। गाउँमा हामी हेऱ्यौँ भने पिच रोड बनाएको छ, बिचमा टङ्ग एउटा रुख उभ्या हुन्छ, त्यो काट्ने अनुमति वनले दिँदैन, तर वन पुरै फडानी भएको छ। होइन, यसतर्फ चाहिँ हामीले जिल्लामा कुरा गऱ्यौँ, वनलाई कुरा गऱ्यौँ, अन्य कुरा गऱ्यौँ भने मिल्दैन हजुर भन्ने छ। तर रातारात वन फडानी हुँदा मिल्छ, अनि रातारात चाहिँ जङ्गल खाली हुँदा मिल्छ, अनि वन क्षेत्र भनेको छ त्यहाँ एउटा पनि रुख छैन। यसतर्फ वनका कार्यक्रमहरू, वनका चाहिँ निकायहरूको ध्यान कहाँ जान्छ? यो बारेमा चाहिँ अलिकति यो हाम्रा विधेयकहरू पनि अहिले आइराखेका छन्, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ।
सिधो
यसतर्फ हामी जनतालाई फाइदा हुने, जनावरको पनि सुरक्षा हुने गरिकन छलफल गरौँ र कानुन बनाउनका निम्ति हाम्रो भूमिका केन्द्रित गरौँ। मैले यति भने, धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्य।
उपस्थितिमा नमस्कार। धेरै कुराहरू आइसक्यो तर मैले नआएका कुरा राख्न खोजेँ। धेरै जस्तो परियोजनाहरू वन मन्त्रालयभित्र नै छ र त्यसमा कुरा गर्दै गर्दाखेरि म एउटा रूपन्देही 3 जुन कि एउटा इन्डस्ट्रियल एरिया पनि भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने सिमेन्ट फ्याक्ट्री, क्लिङ्कर इन्डस्ट्री यिनीहरूलाई चाहिने तपाईँको लाइमस्टोन वन क्षेत्रभित्र छ होइन। अब सिमेन्ट इन्डस्ट्री, क्लिङ्कर इन्डस्ट्री आफै तपाईँको उद्योग मन्त्रालयभित्र, अनि त्यसपछि तपाईँको फेरि यो लाइमस्टोन चाहिँ वनतिर, अनि एउटै उद्योग मन्त्रालयले तपाईँको लाइमस्टोनको भोगाधिकार लिनलाई वन क्षेत्र गुहार्नु पर्ने होइन। अनि अघि हजुरले नै प्रस्तुतिमा भन्नुभयो त्यसको चाहिँ फेरि हामीले त्यसको सफलताको श्रेय लिन मिल्ने कि नमिल्ने वन मन्त्रालयले पनि त्यो आफैमा छ। सो यो कता न कता एउटा इन्डस्ट्रीलाई तपाईँको वनसँग के नमिलेको के नमिलेको छ त्यसलाई चाहिँ कसरी गर्ने भन्नेतिर पनि हाम्रो चाहिँ ध्यान जानुपर्छ, जसले गर्दाखेरि भोलिको दिनमा तपाईँको क्लिङ्कर इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्रीले तपाईँको लाइमस्टोनको भोगाधिकार गर्दै गर्दाखेरि एउटै ढोका मात्रै गुहारे पनि हुन्छ कि भन्ने कुरामा ध्यान जाओस्। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने चुरे संरक्षणका कुरामा मैले खासै केही पनि कुनै ठोस चाहिँ नीति देखिनँ। यसमा चाहिँ स्थानीय, प्रदेश र सङ्घको समन्वय कता छ, यसमा एज अ नीतिकर्ता हामीले के गर्नुपर्छ त्यसमा ठोस एउटा नीति बनाउनु पर्छ जस्तो लाग्छ। तेस्रो कुरा चाहिँ के छ भने काठको हामीले आयातभन्दा निर्यात धेरै गरिरहेका छौँ, राम्रो कुरा हो, त्यो चाहिँ हामीले त्यसको प्रशंसा गर्नुपर्छ। तर निर्यात र आयातको बिचको डिफ्रेन्स खालि हामीले भ्यालुमा हेर्ने हो कि क्वान्टिटीमा पनि हेर्ने हो र टाइपमा पनि हेर्ने हो। कस्तो टाइपको काठ हामीले निर्यात गर्दैछौँ, कस्तो र कति क्वान्टिटीमा हामी निर्यात गर्दैछौँ हैन, र आयात गर्दाखेरि त्यो भ्यालुमा हामीले कति क्वान्टिटी ल्याउँदैछौँ र कुन टाइपको काठ चाहिँ हामीले आयात गर्दैछौँ। किनभने आजको तपाईँले हामीले 20 अर्बको निर्यात गर्यौँ तर कति गर्यौँ भन्ने कुरा पनि त छ। भोलि सधैँ यसरी नै वनफडानी भर्खरै मान्यज्यूले हुँदै भन्नुभयो, हुँदै गयो भने त्यो रहला त त्यति भ्यालुसम्मको। र आयात गर्ने काठ यदि हाम्रै नेपालमा छ भने त्यसको स्टडी गरौँ, त्यो आयात कम्प्लिट रोकिनु पर्यो। किनभने आयात रोकिनु कहीँ न कहीँ देशलाई चाहिँ हामीले अर्थतन्त्र बलियो बनाउनु हो जस्तो लाग्छ। सो यी तिनवटा कुरामा वन मन्त्रालय, कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, विशेष ध्यान जाओस्। बाँकी हाम्रो कृषि तथा प्राकृतिक मन्त्रालयले गरेको कामको हामी सबै नै सराहना गर्नुपर्छ, काम राम्रो छ, गरिरहेको नै छ। सो यी तिनवटा कुरामा विशेष ध्यान आजको समितिले आजको यसमा चाहिँ जाओस् र एज अ नीतिकर्ता हामीले के गर्नुपर्छ, हामीले गर्नुपर्ने काममा हाम्रो सहभागिता।
वैदेशिक रोजगारमा विदेशमा गएको हुनाले गाउँघरमा सबैतिर कृषि महिला र महिला चाहिँ वनसँग पनि जोडिएको, घाँस दाउरा गर्ने पनि महिला नै हो हैन, जङ्गली च्याउ सङ्कलन गर्ने पनि महिलै हो, कृषि खेतीपाती गर्ने महिला हो भनेपछि महिला किसानको बारेमा यहाँ विशेष सम्बोधन नगरिकन हुँदैन है। यो 13वटा यो जति पनि विधेयकहरू बन्दैछ, म मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई पनि यहाँ रिक्वेस्ट गर्न चाहन्छु, यो सबैमा महिलाको कुरा चाहिँ राख्नुपर्छ। धेरै जनसङ्ख्यामा पनि महिलै धेरै र कृषिमा चाहिँ महिला धेरै भएको हुनाले महिला चाहिँ कृषिमा टोटल कृषिमा संलग्न जनसङ्ख्याको पनि 70% महिला चाहिँ अहिले कृषिमा संलग्न हुनुहुन्छ। उहाँहरूलाई मात्र सशक्तिकरण गर्न सक्यौँ भने यो जुन जलवायु परिवर्तनबाट हुने नराम्रो असरहरूदेखि लिएर यो बाढी पहिरोदेखि सबै कुरामा हामीले चाहिँ धेरै कुरा एड्रेस गर्न सक्छौँ है। महिला किसानहरूलाई चाहिँ सशक्तिकरण गऱ्यौँ, तालिम गऱ्यौँ भने। अनि अर्को कुरा मलाई यहाँ कोदो दिवस आउँदैछ मन्त्रीज्यू, यो गत सालदेखि पहिलो प्रथम कोदो दिवस हामीले मनायौँ होइन। कोदो भनेको यस्तो अन्न हो कि त्यो चाहिँ यो जलवायु परिवर्तनलाई सहन सक्ने, अनुकूलन गर्न सक्ने भनेकोले यो गत वर्ष कृषि तथा पशुपक्षी मन्त्रालय का कृषि मन्त्रीज्यू रामनाथ अधिकारीज्यूको पालामा कोदो दिवस घोषणा गरेकोले अहिले साउनको 16 गते आउँदैछ, हामीले पनि मनाएको थियौँ, त्यो पनि हामीले यहाँ मनाउँ। यहीँ कृषि समिति, कृषि मन्त्रालय, सरकार देशभरि नै यसको प्रचार प्रसार र यो कोदो धेरै राम्रो, न्युट्रिसनल भ्याल्यु पनि धेरै, पोषण पनि कोदोमा धेरै हुने, आइरनदेखि लिएर धेरै राम्रो र यो कम पानीमा पनि उत्पादन हुने हुनाले यो जलवायु परिवर्तनलाई समेत परिवर्तनबाट हुने असरलाई समेत सम्बोधन गर्न सक्ने बाली भएकोले यो कोदो दिवस 16 गतेलाई हामी त्यसको लागि पनि तयारी गरौँ भन्न चाहन्छु। अनि एनटिएफपी पछि मलाई यहाँ एउटा कुरा अर्को छुटाउन नहुने कुराहरू जुन सिमसार क्षेत्र संरक्षणको कुरा आयो नि सर, त्यसमा हामीले यो पोखरीलाई खुवाउनु पनि भयो, टोइलेटहरूमा युज गर्नुभयो, सिँचाइलाई भयो, त्यसैले यो नीतिमै राख्नु पर्यो। हामी सबैले रेन वाटर हार्भेस्टिङ गर्ने अनि रिटेन्सनको लागि जुन यो ट्याङ्कीहरू बनाउने, पोखरीहरू बनाउने भन्नुभयो नि सर, यसमा पनि हामी सकेसम्म सिमेन्ट प्रयोग नगर्दाखेरि वातावरण मैत्री पनि हुने भयो। अनि त्यसले चाहिँ त्यो रिजर्भायरको जुन हामीले पानी फेरि पुनर्भरण गर्नुपर्छ नि त। अहिले चाहिँ यो मैती घरमा यो पोखरी भएको कारण त्यही त हो नि। अब पहिला ढुङ्गा छ्याप्थे, अब हाम्रो भक्तपुरमा इँटा छ्यापेको थियो, पानी त्यहाँ शोषण भएर जान्थ्यो जमिनमा, त्यसले गर्दा वातावरण मैत्री पनि भयो, पोखरी पनि भएन नि त। अहिले यो पोखरी भएको मतलब त त्यहाँ नाल बनाएन, एक त सबै सिमेन्टेड भयो, अलकत्रा भयो, त्यहाँ पानी सोसेर जाने ठाउँ पनि भएन र जमिन मुनि पुनर्भरण पनि भएन क्या। त्यही कारणले भक्तपुरमा पनि कति ठाउँमा सिमेन्टेड गरेको छ, ढलान गरेको छ भनेपछि त्यहाँको इनारहरू सुक्दै गएको छ, इनार पोखरीहरू सुक्दै गएको छ। जहाँनिर ढलान गरेको छैन, इँटा छ, वातावरण मैत्री छ, ढुङ्गा छापेको छ भने पानी शोषित भएर यसरी पोखरी पनि हुँदैन बाटोमा, अनि पुनर्भरण पनि भइराख्ने, इनार पनि नसुक्ने हुनाले यो पनि एउटा कुरा हो। अर्को चाहिँ यो बायो इन्जिनियरिङ गर्नु पर्यो सर।
यो उसमा यो प्रेजेन्टेसनमा जियो इन्जिनियरिङ, बायो इन्जिनियरिङको कुराहरू आएन, भू संरक्षणको कुरा त आयो, तर कसरी गर्ने त भन्दाखेरि यो अहिले चाहिँ EIA नगरिकन बाटोहरू बनाउने बेला पहाडमा जथाभावी डोजर चलाएकोले त अहिले यत्रो पहिरो आइरहेछ। मोगलिनमा पनि हिजै पहिरो गएर सबै बन्द भइसकेको छ, त्यो टाइम टाइममा आइरहेको छ। त्यसको दिगो व्यवस्थापन, दिगो समाधान के हो त भन्दाखेरि हामीले अहिले बायो इन्जिनियरिङ जुन पहिलाको नलेज छ नि, परम्परागत नलेज भन्छ, इन्डिजिनियस नलेजलाई पनि युज गर्नु पऱ्यो। किन अहिले साइन्स एन्ड टेक्नोलोजी भनेर हामी साइन्सको पछि मात्र, टेक्नोलोजीको मात्र पछि लाग्दा हाम्रो आफ्नो भएको इन्जिनियर नलेजहरू छ नि, यो जुन बाढी पहिरो रोक्नेहरू, बकाइनो जस्ता रुखहरू रोप्ने, ब्याम्बो बाँस रोप्ने कुरा, नर्कट रोक्ने कुरा, यो इम्पोर्टेन्ट कुरा छ। तिनीहरूलाई चाहिँ हामी फेरि जेनरल इन्डिजिनियस नलेजलाई हामी रेस्पेक्ट गरौँ, त्यसलाई पनि इन्कर्पोरेट गरौँ भन्न चाहन्छु। अब अरू त अब यस्तै यस्तै हो, महिलाको कुरा भने मैले यो बायो इन्जिनियरिङको कुरा चाहिँ एकदमै जोड दिएँ। धन्यवाद, नमस्कार।
धन्यवाद।
तपाईँहरूले यो मन्त्रालय, विषयगत मन्त्रालय, वन मन्त्रालयले गर्दै गरेको कुरा कहाँ पनि हामीले चाहिँ त्यसलाई चाहिँ रिजल्ट कता आयो भनेर हेर्ने के हो भने 77वटा जिल्लामा जिल्ला अन्तर्गतका वन कार्यालयहरू छन्। वन कार्यालयहरू कतिको फिट छन् त, कतिको प्रगति हुँदैछन् त, कतिको हामी चाहिँ त्यहाँ हाम्रो ल्याबोरेटरीहरू स्थापित गर्न सकेको छौँ र कतिको क्षमता विस्तार भएको छ भन्ने कुराको पनि लेखाजोखा आउनु पर्यो। र समग्रमा धेरै कुराहरू पनि आएको छन्, बाँकी रहेका कुराहरू अरू माननीयज्यूहरूले पनि भन्नुहुन्छ। मैले छोटोमा यति नै भने टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद मान्य।
सम्बोधन गर्न चाहेँ। म चाहिँ अलिकति यो प्राकृतिक व्यवस्थापन, प्राकृतिक स्रोत व्यवस्थापनमा जोडिएको अंशले आजको प्रस्तुतिमा मात्रै भन्दा पनि अलिकति यो सिङ्गोमा मलाई लागेको केही कुराहरू राख्न चाहन्छु। त्यसमा भनिराख्दा चाहिँ अब आजको छलफल चाहिँ वन तथा कृषि वन र पर्यावरण मन्त्रालय भने पनि हामी वनतर्फको कुरा गरिराखेको छौँ। त्यो हुँदा कृषिलाई अहिले हामीले अलिकति अलग्याएको हो। तर मलाई लाग्ने एउटा कुरा चाहिँ के भने हामीले जसरी हिजो पुरानो अथवा परम्परागत हिसाबले हामी जसरी कृषि र वन जोडिनु पर्थ्यो, त्यो कुरा चाहिँ वन र कृषि चाहिँ एकदमै हाम्रो अहिलेको होइन आधुनिक कृषिको अभ्यासले, कृषि प्रणालीले होस् अथवा वन संरक्षणलाई हेर्ने दृष्टिकोणले होस्, हाम्रो वन र कृषि चाहिँ अलगिएको अवस्था थियो र अहिले पनि छ केही हदसम्म। तर अब मन्त्रालय नै अहिले कृषि वन र पर्यावरण समायोजन भएको अवस्था छ। त्यो चाहिँ प्राविधिक हिसाबले सुरु सुरुमा केही अप्ठ्यारो होला होइन, त्यो प्रशासनको अथवा हाम्रो होइन यति।
प्रावधान छ। यो चाहिँ अलिकता क्लियर भएन कि हाम्रो नीतिमा क्लियर नभएको कि जसले अनुमति दिनुहुन्छ उहाँहरूले चाहिँ कार्यान्वयन गर्नलाई त्यसमा चाहिँ अलिकता के भन्छ त्यसको स्पष्ट नीति नभएको कि भन्ने मलाई त्यो फिल भयो क्या। एकपल्ट तपाईँको खानी उत्खननको लागि भनेर त्यो मान्छेले 5वटा डाँडासम्म सक्छ क्या, 5वटा डाँडा सकिसक्यो, त्यसको न अनुगमन हुन्छ न त्यसको चाहिँ त्यो एउटा मापदण्ड हुन्छ। त्यो चाहिँ एकदमै किन भन्दा चाहिँ मेरो धादिङ क्षेत्र नम्बर 1 यो जुन धादिङ छ, धादिङमा चाहिँ कुनै पनि यस्तो डाँडा बाँकी छैन जहाँ चाहिँ डाँडा झर्नलाई त्यो होस् के बाँकी होस्। प्रायः चाहिँ सबै त्यो कसरी हेर्नु, यसरी हेर्दाखेरि तपाईँ छक्कै पर्नुहुन्छ कि त्यो के मापदण्डले चाहिँ त्यो उसले चाहिँ EIA को स्वीकृति पाएको छ होइन, यसमा चाहिँ कसको हात हो, कसले चाहिँ यसलाई नियमन गर्नुपर्ने हो, यो चाहिँ स्पष्ट खालको एउटा नीति चाहिँ आइनुपर्छ। म एउटै कुरामा मात्रै गर्न चाहन्छु, यही एउटा कुरा मात्रै गर्न चाहन्छु। किन भन्दा चाहिँ आज चाहिँ यो सिँगै डाँडाहरू पनि झरिरहेको छन्, बालुवा के अरे नदीमा चाहिँ त्यो कस्तो भने नदी पनि रोइरहेको जस्तो के तपाईँको लाइक पहिलाको त छङ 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 गरेर चल्थ्यो, अहिले चाहिँ त्यो कस्तो भने बिलानो खालको त्यो नदी पनि त्यो हिँड्नलाई पनि कता म कतै कुनै बाटोमा म अल्झिरहेको छु जस्तो के त्यो बालुवा गिटी नभएपछि त्यस्तो हुँदो रहेछ। मैले त्यो फिल गरेको I personally मेरो त्रिशुली रिभरमा चाहिँ म भिजिट गर्दाखेरि चाहिँ मैले त्यो फिल गरेँ। किन भन्दाखेरि त्यहाँ ढुङ्गा थिएन, बालुवा थिएन, अनि त कस्तो भने एकदमै त्यो कि त भेल आउनु पर्यो, अहिले जुन बाढी भइरहेको छ बाढी आउनु पर्यो त्यसको लागि होइन। डाइरेक्ट तपाईँको चाहिँ त्यो जुन ठेकेदारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डाइरेक्ट चाहिँ नदीबाटै निकालिरहनु भएको छ, त्यो तपाईँको बालुवा निकालिरहनु भएको छ होइन। अनि त्यसपछि गएर कोहीले अब त्यो अब यो कुरा गर्दाखेरि फेरि रोजगारीको कुरा आउँछ, मान्छे गिटी कुटेर नि खान दिएन, बालुवा झिकेर पनि पेट पाल्न दिएन भन्ने त्यस्तो कुराहरू आउँछ। त्यही भएर यो जुन इआइएको जुन उहाँ सरले अघि सजिलोसँग भन्नुभयो, इआइएको चाहिँ जुन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको चाहिँ जुन एउटा जस्तो एउटा वर्ड मात्रै भन्नुभयो कि उहाँले, अनि त्यसपछि त्यसको स्वीकृतिबाट चाहिँ यसरी चल्छ, यसरी खानीहरू चल्छ भन्नुभयो। तर त्यसको प्रावधान के हो, त्यसको नीति नियम के हो र त्यसलाई अनुगमन कुन निकायले गर्ने हो, त्यो चाहिँ स्पष्ट खालको चाहिँ त्यो क्षेत्र अधिकार त्यो चाहिँ आएन कि, त्यो चाहिँ आउनुपर्छ। किन भन्दाखेरि मुख्य कुरा चाहिँ हामीले वातावरण जोगाउने भनेकै यही हो के, यही पत्रबाट, यही इआइएको स्वीकृतिबाटै हो। अनि यो दिने बेलामा चाहिँ कसरी दिने हो, कति कति समयमा चाहिँ त्यसलाई चाहिँ त्यो खानीहरूलाई चाहिँ अनुगमन गरिनुपर्ने हो, त्यो चाहिँ स्पष्ट खालको एउटा नीति हामीले ल्याउन पर्ने हो कि पहिला पुरानो भइरहेको नीतिलाई रिभाइज गर्नुपर्ने हो कि। म यही कुरामा चाहिँ हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, हाम्रो प्रवक्ताज्यूलाई पनि म एकदमै हार्दिक अपिल गर्न चाहन्छु। र यो इआइएको बारेमा चाहिँ मलाई एकदमै स्पष्ट खालको, मलाई मात्रै होइन सबैजनालाई चाहिँ चाहिएको छ जस्तो लाग्छ मलाई। धन्यवाद।
धन्यवाद।
थियो र त्यसको लागि चाहिँ चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय मन्त्री सोभिता गौतमज्यू गएर पनि त्यसको निरीक्षण गर्नुभयो। त्यसको लागि चाहिँ के के गर्न सकिन्छ भनेर तुरुन्तै गएर त्यसको निरीक्षण गरेर उहाँहरूलाई राहत र आगामी दिनमा के गर्न सकिन्छ यसलाई नियन्त्रण गर्न भनेर त्यसको लागि केही कदमहरू अगाडि चाल्नुभयो र फेरि केही दिनमा हाम्रो कृषि मन्त्रीज्यू पनि त्यहाँ पुगेर त्यहाँ अनुगमन गर्नुभयो। त्यसको लागि म दुवैजना मन्त्रीज्यूलाई यहाँबाट धन्यवाद दिन चाहन्छु। यो जङ्गली हात्तीको कारणले अहिले जम्मा दुईजना आमा छोराको मात्र मृत्यु भएको होइन, यो आजसम्म 25 जनाको मृत्यु भइसक्यो एउटै जङ्गली हात्तीको कारणले। र अहिलेसम्म किन यसमा चाहिँ ठोस कदमहरू चालिएन, एउटा जङ्गली हात्तीलाई किन नियन्त्रणमा लिन सकिएन, यसको लागि किन केही कदम चालिएन? 25-25 जनाको मृत्यु भएपछि मात्र त्यो जङ्गली हात्तीको दारा काट्ने, त्यसलाई कलर जडान गर्ने बल्ल आएर गर्नुभएको छ होइन। र त्यसले पनि अझै अब के त्यहाँका जनताहरू सुरक्षित हुन सक्छन् त त्यति गरेर पनि? यसको चाहिँ के छ त, यो साँच्चैको सुरक्षित हुन सक्छन्? त्यसको पनि म यहाँ एन्सर माग्न चाहन्छु। किनभने एउटा कलर जडान गरेर र त्यो दारा काटेर मात्र मलाई लाग्दैन कि त्यहाँका जनताहरू चाहिँ सुरक्षित हुन सक्छन् भनेर है, यसको जवाफ दिनु होला। र अर्को कुरा चाहिँ सामुदायिक वनको कुरा निस्किँदै गर्दाखेरि अघि नै माननीयज्यूले भन्नुभयो, हामीले स्कुल पढ्दादेखि सानै उमेरदेखि नै हामीले सुन्दै र पढ्दै आएको कुरा हो, नेपालको वन हरियो हरियो वन नेपालको धन भनेर हामीले पढ्दै आएको हो। तर अहिले चाहिँ के भएछ भने हरियो धन नेपालको वन भन्ने जस्तो भएको छ के, त्यो वनको काठहरू बेचेर हरियो पैसा हरियो डलर कमाउने काम भइरहेको छ होइन। यसलाई पनि सम्बन्धित निकायहरूले चाहिँ समयमा नै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो वन कार्यालयको नजिकै समिलहरू खोल्ने अनि त्यही वन कार्यालयको कर्मचारीहरूको मिलेमतोमा चाहिँ समिलहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ काठहरू तस्कर गर्ने, धेरै मात्रामा तस्कर गर्ने अनि थोरै मात्रामा चाहिँ तस्कर भएको काठहरू चाहिँ हामीले नियन्त्रणमा लियौँ है भनेर चाहिँ वन कार्यालयमा थुपारेर राख्ने, अनि त्यसपछि त्यो कुहाएर राख्ने। त्यसलाई चाहिँ त्यो कुहाएर राखेर मात्र भयो त जति समातेको छ त्यो समातेर राखेको काठलाई कार्यालयमा कुहाएर कालो बनाएर त भएन नि त। त्यसको लागि चाहिँ के थप नीतिहरू, के कार्ययोजनाहरू चाहिँ हामीले गर्नुपर्छ, त्यो कुराहरू पनि स्पष्ट पारिदिनु होला। र सामुदायिक वनलाई चाहिँ हामीले आर्थिक रूपमा त्यसलाई अगाडि बढाउनको लागि त्यसलाई चाहिँ एज अ पिकनिक स्पोटको रूपमा पनि हामीले बनाउन सकिन्छ र त्यो सामुदायिक वनहरूबाट चाहिँ त्यहाँ विभिन्न किसिमका जडीबुटी अनि त्यस्तै गरेर त्यहाँ फलफुल तरकारीहरू हामीले के के लाउन सकिन्छ त्यो लगाएर त्यसबाट पनि आर्थिक उपार्जन गर्न हामीले सक्छौँ। र त्यहाँका जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर हामीले एज अ औषधिको रूपमा पनि प्रयोग गरेर यसबाट पनि हामीले आर्थिक रूपमा चाहिँ त्यसलाई समृद्धि बनाउन सकिन्छ भन्ने कुरा लाग्छ। हस्, धन्यवाद।
धन्यवाद।
हस्, धेरै धन्यवाद। सायद म बोलेको सबै सुनिन्छ होला। पहिले सुरु चाहिँ मैले सबैले बोल्नुभएको कुराहरू चाहिँ मैले रिपिट गरिनँ, छुटेको कुराहरू मात्रै रिपिट गर्छु। मैले सधैँ लगभग सबै मिटिङमै भन्छु, हामीले उद्योगलाई चाहिँ बिर्सिनु हुँदैन। हाम्रो उद्योग चाहिँ मुटुमा हुनुपर्छ।
अनि आजको मिटिङमा पनि हजुरले प्रेजेन्टेसन चाहिँ गर्नुभयो, तर उद्योगको पार्ट नै तपाईँले यत्रो काम गर्दै गर्दाखेरि, सरकारले यत्रो काम गर्दै गर्दाखेरि अब कुन कुन उद्योगलाई चाहिँ हामीले बढी बढायौँ, नेपालको नम्बर 1 उद्योग कुन हो त नि, ल वन क्षेत्रको नम्बर 1 उद्योग कुन हो, अहिलेसम्म हामीले रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपालै प्रतिनिधित्व गर्ने उद्योग कुन हो, हामीसँग लगभग छैन। यही उदाहरण मैले दिँदै गर्दाखेरि चाहिँ सायद हजुरहरू सबैलाई थाहा छ, हाम्रा साथीहरू चाहिँ अमेरिका, युरोप जहाँसुकै हुनुहुन्छ, त्यहाँ चाहिँ आइकिया भन्ने एउटा आइकिया ब्रान्ड छ होइन, फर्निचर उद्योगै हो, विश्वको सबभन्दा ठुलो फर्निचर उद्योग हो। स्विडेन भनेको सायद नेपालसित कम्पेयर गर्न पनि मिल्ला, नेपालको बजेटभन्दा करिब करिब एउटै कम्पनीको बजेट चाहिँ नेपालको बजेटभन्दा 4 गुणा ठुलो बजेट छ, करिब 60 बिलियन अमेरिकन डलर चाहिँ उनीहरूको रेभेन्यू मात्रै उठ्छ। भन्दै गर्दाखेरि एन्टायर नेपालको बजेटभन्दा 4 गुणा बढी चाहिँ त्यत्रो कम्पनी छ। ल हामीले स्विडेनसित पनि कम्पेयर नगरौँ, हामी नेपाली हौँ, ल नेपाली तरिकाले नै सोचौँ नि त, किन अमेरिकासित कम्पेयर गर्ने, किन युरोपसित कम्पेयर गर्ने, नेपालले हाम्रै जमिनमा त टेक्नु पऱ्यो नि त, हामी जस्तो तरिकाले सोच्नु पऱ्यो भन्ने पनि कतिपयको कुरा होला। त्यस्तै कुरा गर्ने हो भने पनि हाम्रै नेपालीहरू मलेसियामा हुनुहुन्छ। मलेसियाले ओपन अप गरेको 90s पछि लगभग हामी जन्मिसकेपछि अधिकांश जेनजी हुनुहुन्छ, उहाँहरू जन्मिसकेपछि मात्रै लगभग सुरु भएको। मलेसियामा तपाईँले हेर्नुभयो भने पनि मलेसियामा अहिले भर्खर पनि हेर्नु कतिको हाम्रा लगभग लाखौँ लाख नेपालीहरू त्यहाँ छन्, प्रत्येक वर्ष सयौँ नेपालीहरू मर्नुहुन्छ होइन, बित्नुहुन्छ, लासहरू आइरहेको छ। तिनै नेपालीहरू काम गर्ने तपाईँले हेर्नुभयो भने पनि कम्पनीजहरू हेर्नुभयो भने यो रङकेन इन्टरनेसनल भन्ने छ, लिहेन इन्डस्ट्रिज भन्ने छ, अनि त्यसपछि यो पोहवाट रिसोर्सेस होल्डिङ भन्ने रहेछ। सबै चाहिँ लगभग यो अरब, यो 1-2 अरब होइन कि यो 20-30 अरबै भ्यालुएसन भएको र दसौँ हजार कर्मचारीले उनीहरूले रोजगार दिइरहेछन्। भनेपछि नेपालको उद्योगलाई, नेपालको यो वनलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ कि पर्दैन? यहाँका नेपालीहरू, म गुल्मीमा थिएँ, सुदूरपश्चिमतिर जान्छु, हामीले फर्निचर उद्योग खोलेर भ्यालुएसन गरेर स्केल अप गर्न सकिँदैन, नीति नियमले दिँदैन भन्नुहुन्छ। अनि यहाँका नेपालीहरूले आफ्नै वन जङ्गल उद्योग प्रयोग गरेर आफ्नै उद्योग खोल्न पाउनुहुन्न, मलेसिया गएर यिनी कम्पनीहरूमा काम गर्नुहुन्छ, तिनै मलेसियाका गाहक यहाँ आउँछन्। यो जस्तो पीडादायी के हुन्छ होइन? योभन्दा पीडा अरू केही हुन्छ र? हामीलाई पैसा चाहिएको छ, खानेपानीलाई पैसा चाहिएको छ, बिजुलीलाई पैसा चाहिएको छ, बाटोलाई पैसा चाहिएको छ, तर पैसा आउने बाटो कसैले सोच्दैन। अब यो समितिमा पनि कहाँबाट पैसा ल्याउने कसैलाई थाहा छैन। मल सबैलाई चाहिएको छ, मलमा सब्सिडी त्यत्रो छ, तर पैसा कहाँबाट ल्याउने हो, उद्योग कसरी खोल्ने हो, उद्योगलाई कसरी प्रमोट गर्ने हो, नेपाललाई कसरी ब्रान्डिङ गर्ने, हामीले त्यो टपिक यहाँ सुरु गरेका पनि छैनौँ। हामी कहिले गर्ने हो होइन, त्यो पार्ट पनि हामीले फोकस गर्नुपर्छ होला। त्यही मलेसियाकै कुरा गर्दै गर्दाखेरि एउटा मुहर भनेर चाहिँ त्यहाँ सिटी पनि रहेछ। अनि त्यसपछि तपाईँले हेर्दै गर्दाखेरि मुहर जोहर स्टेटमा मलेसियामा अधिकांश नेपाली, अधिकांश सबभन्दा बढी नेपालीहरू त्यहीँ जानुहुन्छ। मुहर भनेको फर्निचर सिटी भनेरै चिनिन्छ होइन। एक हिसाबले हेर्ने भने नेपालको यत्रो वन जङ्गलमा यत्रो भन्नुभयो हजुरले, नेपालको कुन चाहिँ सिटी चाहिँ हामीले फर्निचर उद्योग भनेर चिन्छौँ त? एउटा पनि सिटी, एउटा पनि पालिका छ नेपालभरि? यत्र 700वटा पालिकामा एउटा पनि पालिका छैन। यो लाजको मर्नु होइन हाम्रो लागि। वन जङ्गल ठुलो भयो भन्ने, अनि यसबाट हामीले अर्थतन्त्रलाई जोड्नुपर्छ कि पर्दैन? र त्यो भन्दै गर्दाखेरि मैले यही अर्थतन्त्र वन जङ्गल हामीले बढायौँ बढायौँ भनेर भन्यौँ, हामीले कसको लागि बढायौँ? नेपालीलाई फाइदा के भयो? उही विदेशीहरूलाई, गोरेहरूलाई, युएनहरूलाई देखाउने बाहेक यो बढ्यो वन जङ्गल बढ्यो भनेर देखाउने बाहेक हामी नेपालीलाई फाइदा चाहिँ के भयो? त्यो पनि त सोच्नु पर्ला नि त। केही हदसम्म बढ्यो, राम्रो भयो, ठिक छ, तर बढ्दै गर्दाखेरि तपाईँले अधिकांश हेर्नुभयो भने अहिले सल्लोको समस्या कति व्यापक छ। हामीले कुन जातिलाई बढायौँ? हामीले बर पिपल बढाइदिएको भए अहिले बाँदरको समस्या पनि अलिकति कम हुन्थ्यो होला। अब सल्लो हेर्नुहुन्छ भने जहाँसुकै विगत 20-30 वर्षमा व्यापक रूपमा नेपालभरि लगभग ठुलो रूपमा बढेको छ होइन, त्यसको हामीले इन्डिकेटर देखिरहेका छैनौँ। सबै राम्रा राम्रा मात्रै कुराहरू भए, यसमा नराम्रा कुराहरू, अलिकति समस्याका कुराहरू केही पनि भएनन्। अब त्यो सल्लोको कुरा गर्ने, सल्लोको हेर्नुहुन्छ भने सल्लोको वरिपरि उसले पानी व्यापक रूपमा तान्छ होइन, अनि सल्लोको त्यो पात झरिसकेपछि न त्यो चाँडै कुहिन्छ होइन, अनि त्यो ड्राई हुन्छ, अनि चाँडै आगो लागि लाग्छ, न त्यो बाँदरले प्रयोग गर्न मिल्छ, न त्यो काठ प्रयोग गर्न मिल्छ। तलपट्टि खानेपानीको पुरै स्रोतहरू मुहानहरू सुक्छन्। यहीँ काठमाडौँ वरिपरि कतिपय मुहानहरू पोन्डहरू सबै सुकिसके। अब अहिले यत्रो 20-30 वर्षको समस्या मन्त्रालयले नै समाधान गर्न खोजिरहेको छ, मन्त्रीज्यूलाई पनि यस विषयमा थाहा छ। र अहिलेको नीति कार्यक्रममा पहिलोपटक नेपालको 20-30 वर्षमा पहिलोपटक अब यसलाई चाहिँ हामीले रिप्लेस गर्दै जानुपर्छ बिस्तारै भनेर पहिलोपटक आएको छ। फेरि जनताले पनि अब 30 वर्षको समस्या छ, बल्ल नीति कार्यक्रम आएको छ, अब हामीले कार्यान्वयन गर्दैछौँ, रिप्लेस गर्दैछौँ, अब भर्खरको भर्खरै समस्या समाधान भएन भने जनताको फेरि इच्छा छ त्यहाँनिर छ फेरि, अब त्यो पनि कसरी समाधान गर्ने? 30 वर्षको समस्या छ, भर्खर नीति कार्यक्रममा लिएर आएका छौँ, अब समाधान गर्दैछौँ। त्यही भएर यो कुरा पनि हजुरहरूले चाहिँ यो प्रेजेन्टेसन चाहिँ सरकारको नीति कार्यक्रममा पनि अलिकति आधारित भएर चाहिँ हजुरहरूले प्रेजेन्ट पनि गर्नु पर्यो। यो हरियो वन नेपालको धन त छ, तर त्यसलाई उद्योगसँग जोड्नु पर्यो। जम्मै समस्या मात्रै बनाएको छ। बाँदर सायद यति यो वन 20-30 वर्षमा यो समस्या समाधान नगरिदिएको भए अहिले गाउँघरमा बर पिपल राम्ररी भइदिएको भए बाँदरले बर पिपलका गेडागुडीहरू खाएर बस्थ्यो होला नि त, घर घर आउँथेन होला नि त। अब छैन केही पनि, के नि त, अब घरभित्र नआउनु बाहेकको विकल्प छैन।
होइन, वन जङ्गलमा फेरि हामीले यो जुन तरिकाले हामीले बढायौँ वन जङ्गल चाहिँ त्यसलाई चाहिँ अलिकति वैज्ञानिक तहले चाहिँ अध्ययन नगरिकन हफाजार तरिकाले अध्ययन गरौँ। हाम्रो जमिनको माटो बुझेनौँ, उही गोरेहरू आए उनीहरूले यसो गर भने, तर हाम्रो जमिनको माटो बुझ्ने कोही पनि भइँदैन, उनीहरूले आँखा चिम्म गरेर एक्सेप्ट गर्यौँ। त्यो पनि त हाम्रो मिस्टेक हो नि त, 20-30 वर्ष अगाडि गरेको मिस्टेक अहिले हामीले भोग्न परिरहेको छ। त्यही भएर अब यसलाई चाहिँ उद्योग सँगसँगै अध्ययन अनुसन्धानलाई पनि बढाउनु पर्यो। र यो बाँदर लगायतको कुराहरू पनि साथीहरूले सबैले उठाइराख्नु भएको थियो। यसमा सरकार मैले बुझेअनुसार सपोर्ट चाहिँ गरिरहेको छु, मैले पनि कति सकिन्छ। बाँदर चाहिँ लगभग हिजो एउटा ड्राफ्ट रिपोर्ट चाहिँ रेडी भएको छ, किनकि यो बोल्ने भन्दा नि कामै गर्नुपर्ने हामीलाई साथीहरू चाहिएको छ। सबैले प्रश्न मात्रै उठाउनुहुन्छ, यो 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 भन्नुहुन्छ। सपोज हाइड्रो पावरको डिजाइन भयो भने कसैले कमेन्ट गर्दैन, ए ल विज्ञले भन्नुभयो सक्यो, होइन, धेरै कमेन्टहरू पनि आउँदैन। तर बाँदर भनेको यस्तो रहेछ कि 3 करोड नेपालीमा 3 करोडजनासँगै आन्सर छ, सबैको आफ्नो ओपिनियन छ, होइन। त्यही भएर यो चाहिँ एकदमै सेन्सिटिभ टपिक पनि रहेछ कि सबैले लगभग हेर्नुभयो भने प्रत्येक अहिले भर्खर बाहिर गएर सोध्नुहोस् हाइड्रो पावर कसरी बनाउने भने कसैको उत्तर हुँदैन, तर बाटोमा जानुभयो भने यहाँ 100 जना भेट्यो भने 100 जनाको 100 थरी उत्तर हुन्छ, होइन। अब यसलाई पनि कसरी समाधान गर्ने भन्ने पनि कुरा हो। त्यही भएर त्यो रिपोर्ट चाहिँ समग्रमा सरकारले पनि रिपोर्ट चाहिँ बनाउँदैछ। आज लगभग फाइनलाइज भएर जहाँसम्म अब यही हप्ताभित्रै महावीर पुनले पनि मैले पनि यसमा नेतृत्व गर्छु, मैले काम गरिरहेको छु भन्नुभएको छ। उहाँले आफै स्पष्ट रूपमा भन्नुभएको छ। यो फेरि यति गाह्रो टपिक रहेछ कि फेरि छोयो भने मैले पनि आफै बरु रोडको डिजाइन गर्न सजिलो रहेछ, होइन, बरु त्यो इरिगेसनका सिँचाइहरू डिजाइन गरेर काम गर्न सजिलो रहेछ, हाइड्रो पावर बनाउन सजिलो रहेछ। यो चाहिँ यस्तो सेन्सिटिभ टपिक, फेरि पब्लिकले एकदमै सेन्टिमेन्ट लिने, छुन पनि गाह्रो, नछुम भने नछुम कसरी, छुम भने एकदमै गाह्रो, सबैले गाली गरेर जनताले किन भएन भनेर, होइन। अब हामी कृषि समितिलाई प्रश्न सोध्नु भएको छ, हामी पनि अलिकति जिम्मेवार हुनु पर्यो, विज्ञानमा टेक्नु पर्यो कि जनताले चाहनुहुन्छ। जनता भनेको त बच्चा जस्तै त हो नि, इमान्दार हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, तर उहाँहरूसँग बच्चाले जे डिमान्ड गर्यो त्यही डिमान्ड पनि हुँदैन नि त। उहाँहरूलाई वैज्ञानिक तह तथ्याङ्कहरू त हामीले प्रोभाइड गर्नुपर्ने होला, उहाँलाई सही दिशानिर्देश त हामीले गर्नुपर्ने होला। बच्चासँगै परिवार पनि लहलहैमा बग्यो भने त समाधान त नआउला नि त। त्यही भएर त्यो तरिकाले पनि सोच्नु पर्ला। त्यही भएर जहाँसम्म यो हप्तामा चाहिँ उहाँहरूले रिपोर्ट फाइनलाइज गर्नुहुन्छ, हामी महावीर पुनसँग पनि बस्छौँ। उहाँले भन्नुभएको छ रकेट पठाउन बरु सजिलो होला, बाँदरको समस्या समाधान गर्न गाह्रो छ भनेर भन्नुभएको छ। लङ टर्म पनि सोच्नुपर्छ। अघि नै यो सल्लो जस्तो तरिकाले फेरि समाधान गर्ने, वन जम्मै हरियो वन नेपालको धन भन्दै हिँड्ने, अनि फेरि अर्को समस्या हाम्रा नाति पनातिलाई फेरि अर्को समस्या होला। अब हामीलाई नै अबको 5-7 वर्षमा अर्को समस्या आएर हुँदैन। त्यही भएर लङ टर्म तरिकाले सिरियस तरिकाले सोच्नुपर्छ। त्यो तरिकाले सोचेर जहाँसम्म अर्को हप्ता हामीले मान्य मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, अर्को सोमबार मङ्गलबारतिर चाहिँ उहाँहरूले पनि प्रेजेन्टेसन गर्नुहुन्छ, मैले पनि त्यसमा सकेको कोअर्डिनेसन चाहिँ गर्छु। र अर्को कुरा चाहिँ मलको कुरा पनि यहाँ अघि नै प्रेजेन्टेसन पनि गर्नुभएको थियो, यसपछि पनि कुराहरू आउला, यसपछिमा मलको कुरा पनि आउँछ।
यसपछिकोमा मलको कुरा
मलको विषयमा पनि के छ भन्दै गर्दाखेरि अस्ति साथीहरू आएर प्रेजेन्टेसन गर्नुभएको थियो, धेरै मान्यज्यूहरू चाहिँ संसद भएकोले जानुभयो, म चाहिँ यहीँ होल्ड गरेरै त्यो एकदमै इम्पोर्टेन्ट प्रेजेन्टेसन्स भएकोले त्यो स्लाइड्सहरू चाहिँ डेटाहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले मैले हजुरलाई पनि अनुरोध के गरेँ भन्दाखेरि मान्यज्यूहरूलाई पनि अब यसपछि अर्को मिटिङमा चाहिँ त्यो हामीले बायो फर्टिलाइजरको एकदमै राम्रो प्रेजेन्टेसन थियो उहाँहरूले। अब केमिकल फर्टिलाइजर राख्दै गर्दाखेरि चाहिँ प्रत्येक वर्ष उही नै एमाउन्ट राख्दै पाइलट टेस्टिङ गरेर रिसर्चै गरिसक्नु भएको छ, उही नै एमाउन्ट राख्दै गर्दाखेरि पनि प्रत्येक वर्ष उत्पादन चाहिँ घट्दै गएको छ। तर त्यही नै कुरा हस् हस् मैले सकेँ, 30 सेकेन्डमा सकेँ।
अब यसलाई सिधौ मानेज्यू, अब अर्को सत्रमा चाहिँ
बायो फर्टिलाइजर राख्दै गर्दाखेरि चाहिँ प्रत्येक पटक त्यो बढ्दै बढ्दै गएको छ। अनि उहाँहरूलाई सोध्यौँ हामीले बायो फर्टिलाइजर यस्तो राम्रो रहेछ, अनि किन 5 वर्ष अगाडि चाहिँ मलको समस्या समाधान नगर्नुभएको भनेर सोध्दै गर्दाखेरि उहाँहरूले 13 वर्षदेखि हामी लडाइँ लडाइँछौँ, सरकारसँग लडाइँ लडाइँछौँ, सपोर्ट गरिदिने, बुझिदिने, डेटा बुझिदिने, रिसर्च बुझिदिने मान्छेहरू आउनु भएको छैन भन्नुभएको छ। अब तपाईँ हामीले मिलेर यो मललाई पनि यो केमिकल फर्टिलाइजरबाट चाहिँ बायो फर्टिलाइजर अर्ग्यानिकतिर चाहिँ लिएर जानुपर्छ। उहाँहरूले गर्न सक्छु भन्नुभएको छ, 2-3 वर्षमा हामीलाई समय दिनुभयो, केमिकल फर्टिलाइजर यत्रो अनुदान छ, अनुदान हामीलाई दिनुभयो, अलिकति त्यसको केमिकल फर्टिलाइजर जति दिनुहुन्छ त्यसको आदि मात्रै पनि हामीलाई दिनुभयो भने हामी व्यापक रूपमै बढ्छौँ, नेपालको पूर्ण रूपमा समस्या समाधान गर्छौँ भन्नुभएको छ। यसपछि हामीले समितिमा पनि उहाँहरूलाई बोलाएर विस्तृत रूपमा चाहिँ डिस्कस गर्छौँ। मान्य मन्त्रीज्यू यहीँ भएकोले मैले यो मौका पनि लिएर यो मलको बारेमा पनि भने, मैले यति नै भनेर अन्तिममा बिन्ती मेरो, हामी यो यत्रो गर्दैछौँ, वन सम्बन्धी कुरा गर्दैछौँ, अमेरिकामा हेरे पनि, जहाँ हेरे पनि, युरोपमा हेरे पनि सम्बन्धित विषयमा कुरा गर्दा उद्योगीहरू अगाडि हुन्छन्। हामीसँग आज उद्योगीहरू कोही पनि हुनुहुन्न यहाँ है। फर्निचरको कुरा गरिरहेको छौँ, फर्निचर एक्सपोर्ट गरिरहेको छौँ, एकजना उद्योगी हुनुहुन्न यहाँ। उद्योगी भएको भए बल्ल हामीले सही ठाउँमा टेक्थ्यौँ, जमिनमा टेक्थ्यौँ। अहिले चाहिँ कतिको जमिनमा टेकेको छ यो कन्भर्सेसन मलाई थाहा छैन। सकेसम्म अब आउँदै गर्दाखेरि चाहिँ जुनसुकै विषयमा कुरा गर्छौँ, बिन्ती सम्बन्धित विषयको उद्योगीहरूलाई पनि लिएर आउँ, उद्योगीहरूलाई यो चेयरमा जबरजस्ती भनेर राखौँ, उहाँहरूको कुरा समस्या सुनौँ, उहाँहरू बढ्यो भने मात्रै देश बढ्ने हो। खानेपानीका समस्या, रोडका समस्या, बिजुलीका समस्या।
धन्यवाद माननीय कृषि तथा प्राकृतिक स्रोत समितिका सभापतिज्यू, माननीय सदस्यज्यूहरू, उपस्थित मान्य श्रीमान सचिवज्यू, उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त विशेष धन्यवाद छ समितिलाई। विशेष गरेर हामीले चाहिँ विषयगत समितिलाई एउटा गाइडिङ फ्याक्टरको रूपमा लिन्छौँ। जहिले पनि तपाईँहरूले दिनुभएको सल्लाह सुझाव र हामीले गर्ने कार्यहरू कहाँ कहाँ पुगेका छन् त, हामीले के गरिरहेछौँ त भन्दा त्यो योजनाहरूमा तपाईँहरूको जुन आइडिया छ, जुन सल्लाह सुझाव छ, त्यसले चाहिँ हामीलाई अझै परिपक्व बनाएर देश र जनताको लागि काम गर्नका लागि अझै प्रेरित गर्छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले हाम्रो सहसचिवज्यूले पनि भनिसक्नु भएको छ केही कुराहरू चाहिँ, त्यसमा छोटो अब हामीले के गर्न खोजिरहेछौँ त भन्ने कुरामा चाहिँ अगाडि बढि नै रहेछौँ। विशेष गरेर मानव वन्यजन्तु द्वन्द्व चाहिँ अहिलेको सबैभन्दा प्राइम इस्यु हो कृषि, विशेष गरेर वनतर्फ। र कृषि मन्त्रालयले अहिले दुईटा समस्यासँग जुधिरहेको छ र यो हामी आइसकेपछिको समस्या मात्र होइन, विगत लामो समयदेखि जुधेको समस्या हो। एउटा चाहिँ फर्टिलाइजरको इस्यु, अर्को इस्यु भनेको चाहिँ मानव वन्यजन्तु द्वन्द्वको इस्यु। सो यो दुईटालाई चाहिँ हामीले सबैभन्दा बढी प्रायोरिटी राखेर नै काम गरिरहेछौँ। दिनभरिमा हाम्रो 75% टाइम चाहिँ यही दुईटा कुरामा चाहिँ हुन्छ। हामीले विभिन्न सरकारवाला निकायहरूसँग भेटिरहेछौँ, अन्य कुरासँग भेटिरहेछौँ। हामी एउटा कुरा मनन गरौँ यहाँबाट, तपाईँ सबैजना जनप्रतिनिधि हौ, म पनि जनप्रतिनिधि हो। यहाँ बसेर एउटा कुरा चाहिँ के मनन गरौँ भने अहिलेसम्म यत्रो लामो समयसम्म यो समस्या किन समाधान भएन त? सस्टेनेबल रूपमा हामीले, दिगो रूपमा हामीले यसलाई किन समाधान गर्न सकेनौँ त? यो प्रश्नको आन्सर नै अहिलेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसका निमित्त मन्त्रालयले के के गरिरहेछ त भन्दाखेरि अहिले भर्खरै समस्या यस्तो गर त्यस्तो गर भन्ने कुरा चाहिँ सबैजनाले आइडिया ल्याउनुहुन्छ। आज चाहिँ मैले आफ्नो कुरा पनि पोख्न मन लाग्यो यहीँबाट। सबैजनाले आइडिया साँच्चीकै लिएर आउनुहुन्छ, यति धेरै आइडिया लिएर आउनुहुन्छ कि सबैजना विज्ञ जसरी लिएर आउनुहुन्छ, तर इम्प्लिमेन्टेसनको लागि सघाउनुहोस् न त भन्दाखेरि मैले यहीँबाट भन्नुपर्छ, मान्य सागर ढकालजीको टिम बाहेक अहिलेसम्म इम्प्लिमेन्टेसनमा हेल्प गर्नु कोही पनि आउनु भएको छैन। आइडिया दिनुहोस्, सँगसँगै तपाईँहरू चाहिँ मेरो सारथी बनेर उभिनुहोस्, किन भन्दाखेरि यो समस्या मेरो मात्र होइन, सबैको हो र हामी सबैजना जनप्रतिनिधि हौँ भने यसका निमित्त तपाईँ हामी मिलेर लागौँ। मन्त्रालयबाट सहजीकरण गर्नका निमित्त म दिनरात खटिन्छु र खटि नै राखेको छु। र अब हामीले सबै कुरा गर्न लाग्छौँ। अर्को कुरा चाहिँ कस्तो समस्या छ भने हामीले डेभलपमेन्ट भर्सेस कन्जर्भेसनको पार्टमा छौँ क्या। ल नि त अलिकति अगाडि बढाउन त भन्दाखेरि हामी दुई फ्याक्टर नहौँ है। साँच्चैकै भन्ने हो भने विकास गर्ने हो, देशको लागि विकास गर्ने हो, कृषि र वन मन्त्रालयले राज्य देशलाई चाहिँ सबैभन्दा बढी योगदान दिन सक्छ, त्यसको निमित्त म क्लियर छु। तर कहाँनिर हामी डिभाइड भइरहेछौँ भने यो काम गरौँ भन्दा कहिलेकाहीँ राज्यले एउटा काम गर्न, सरकारले एउटा काम गर्न खोज्दाखेरि कहिलेकाहीँ कसैलाई चाहिँ अलिकति अन्याय भएको जस्तो पनि हुनसक्छ। तर तपाईँ लङ्गर रनमा हेर्नुभयो भने सरकारले यो ठिकै त गरे हो नि जस्तो लाग्छ मलाई। म एउटा इक्जाम्पल दिन्छु होइन, हामीले सबैभन्दा नजिक दुबईलाई हेर्नुहोस् त। दुबई बालुवामा उभिएको देश हो। यदि त्यो देशले एउटा रिस्क नलिएको भए उनीहरूले के गर्यो, ट्याक्स फ्री गर्यो, सबै कुरामा फ्री गर्यो। त्यतिखेर त्यहाँको जनताहरूले विरोध नगरिकन राज्यले सरकारले के गर्यो भनेर हेर्नुभयो। र आज त्यो देश हेर्नुहोस्, सबैजना हामी घुम्न जाने ठाउँ हो। त्यो बालुवामा महल ठडाउन सकिन्छ भने नेपाल यस्तो देश हो, तपाईँले जे फाले पनि फल्छ, जुन कुराबाट पनि हामीले बिजनेस बनाउन सक्छौँ। किन भएन त भन्दाखेरि त्यो किन भएन भन्ने कुराको आन्सर खोज्ने क्रममा, काम गर्ने क्रममा कहिलेकाहीँ सरकारलाई त अलिकति त विश्वास गर्नुपर्छ तपाईँहरूले पनि। र सबैभन्दा ठुलो कुरा यसपटक चाहिँ कानुन सुधारको वर्ष किन भनिरहेछौँ भने तपाईँ वन क्षेत्रको कानुन हेर्नुहोस् त कति पुरानो छ है। जहिले पनि कानुन भनेको समाजको विकाससँग कानुन त बन्नु पर्यो नि त। कानुन कन्टेक्सुअल हुनु पर्यो। कानुन कन्टेक्सुअल भएन भने कानुनको इम्प्लिमेन्टेसन कसरी हुन्छ? हामीले त्यो कन्टेक्सुअलाइज गर्ने क्रममा छौँ र कन्टेक्सुअलाइज गर्नका लागि हामी काम गरिरहेछौँ। लगभग लगभग हामी मन्त्रालयले 13वटा कानुन चाहिँ अझै सबै कानुन नै बनाउनु पर्नेछ, तर हाम्रा कामहरू कहाँ रोकिरहेछन्? जहाँनिर हामी बस्छौँ ड्यु प्रोसेस फलो नगरिकन कसैले पनि काम गर्न सक्नुहुन्न, साइन गर्न पनि सक्नुहुन्न। हामी सबै कुरा एक्सपिडाइट गर्न खोज्दैछौँ, तर त्यो गर्नका निमित्त कानुन बाधक भइरहेछ। त्यसका निमित्त मैले हजुरहरूलाई यहीँबाट आग्रह गरेँ, हाम्रो टिमले काम गरेको कुराहरूलाई एकदमै धेरै तपाईँहरूको विश्वास, तपाईँहरूसँगको एउटा सहयोग तपाईँहरूले गर्नुहुनेछ र गरि नै राख्नु भएको छ। त्यसको लागि चाहिँ मैले जहिले पनि सभापतिज्यूलाई मलाई यस्तो कानुन चाहियो, यसरी चाहिँ गरौँ है भनेर। अहिलेसम्म कृषि ऐन बनाएको छैन नेपालमा। कृषि प्रधान देश भन्छौँ नि त, कृषि ऐन बनाएको छैन। अब फेरि भन्नु होला अहिलेको सरकार र मन्त्रीहरू त 35 वर्षदेखि गाली मात्र गर्नुहुन्छ भनेर।
म आफै पनि कानुनको विद्यार्थी हो र कानुनको अभ्यास गर्ने, कानुनको विषय पढाउने मान्छे हो। कति कुराहरू कति धेरै ग्याप छ भन्ने कुरा हिजोको दिनदेखि हामी सडकदेखि कराउँदै आयौँ, आवाज उठाउँदै आज हामी त्यो कुरालाई एक्सप्लेन गरिरहेछौँ। र अहिले कानुन कृषि विधेयक चाहिँ कानुन मन्त्रालयमा छ र त्यो विधेयक मस्यौदाको कुरामा छ। त्यसको लागि चाहिँ मैले सभापतिज्यूसँग कोअर्डिनेसन गरेँ, किनकि कानुन यति धेरै अनुसन्धानको विषय हो, त्यो आजको भोलि बन्दैन र बन्ने बित्तिकै त्यो इम्प्लिमेन्टेसनमा जब जनतालाई त्यो परिप्रेक्ष्य हुँदैन, कन्टेक्चुअल भएन भने त्यो त कानुन त भोलि पर्सि लागू गर्न सक्दैनौँ। भने लागू गर्नका निमित्त तपाईँ हामी सबैजना चाहिँ यहाँ छौँ, सबैजना विज्ञ हुनुहुन्छ। कृषि सबैजनाको रुट हो, नेपालमा बस्ने सबैजनाको रुट हो। कहीँ न कहीँ त्यसमा चाहिँ हामी सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ छ, त्यो पर्सपेक्टिभलाई इन्कर्पोरेट गऱ्यो भने जनताले चाहिँ एउटा चाहिँ इजिली एक्सेप्ट गर्न सक्ने कानुन चाहिँ बन्छ। त्यसको लागि चाहिँ मस्यौदाहरू तयार भएको कुराहरूमा चाहिँ हामी अगाडि बढाउँदैछौँ र त्यो कुराहरूलाई चाहिँ हामी कहाँ कहाँनिर कसरी कसरी सहजीकरण गर्नुपर्छ सभापतिज्यू मार्फत त्यसको कोअर्डिनेसनमा चाहिँ म अगाडि बढाउँला। र मलाई पनि 46% भनेर वन जङ्गल मैले पनि हेर्दै नै आइराखेको थिएँ, यस्तो धेरै हो कि जस्तो लाग्थ्यो। तर जब मैले घुम्न थालेँ वन मन्त्रालय आइसकेपछि, म पहिलेदेखि नै वन जङ्गल डाँडाकाँडा मन पराउने मान्छे हो। हामी जल जङ्गल जमिनसँग सामिप्यता गाँस्ने समुदायको मान्छे हो। यसर्थमा त्यो हेर्दाखेरि चाहिँ हामीले जति सोचेको छ त्यति छैन। तीन तहको सरकार छ। मान्यज्यूहरूलाई मैले विशेष अनुरोध गरेँ, हाम्रा तिनै तहका प्रमुखज्यूहरू हुनुहुन्छ, सबैको सहकार्य गर्नुपर्छ। यहाँनिर बसेर सङ्घको सरकारमा बसेर तिन तहको सरकारसँग सहकार्य भएन, यो भएन भनेर त्यो गुनासो गर्न त खोजेको होइन, तर त्यसमा कहीँ न कहीँ तारतम्यता मिलाउनु पर्नेछ। त्यसको निमित्त हामीले पहल पनि गर्दैछौँ, चाँडै नै यसको समाधानमा लागौँला। र वन रक्षकको कुरा गर्नु, वन रक्षक जबसम्म रक्षक हुँदैन भनेको कुनै पनि काम गर्ने रक्षक हुँदैन तबसम्म गाह्रो हुन्छ। यसपटक हामीले कति वर्षदेखि त्यो वन रक्षकहरूको तपाईँको भुपू सैनिकहरूलाई राखेर हामीले काम चलाउँदैछौँ र उहाँहरूको कुरा तपाईँहरूले सुन्नुभयो भने साँच्चैको पीडादायी छ। यसपटक हामीले त्यसमा पनि गरेर अर्थमन्त्रीज्यूसँग सहकार्य गरेर उहाँहरूको लागि बजेट विनियोजन गरेर यसपटकदेखि फेरि नयाँ चाहिँ कार्यविधि बनाएर हामी वन रक्षकहरूलाई नयाँ रिक्रुटमेन्ट गर्छौँ। वर्षौँदेखि भएको छैन। अहिले हामीसँग 1100 लगभग 1100 जनाको दरबन्दी छ, 200 समथिङ कति मात्र हुनुहुन्छ, सबैजना रिटायर भइसक्नु, कतिको चाहिँ त्यो छ। भनेपछि यस्ता कुराहरूले पनि हामीलाई हाम्रो संरक्षणमा चाहिँ असर पार्ने गरेको छ, जसले चाहिँ मानव वन्यजन्तु द्वन्द्वमा जहाँ चाहिँ उहाँहरू ऱ्यापिड एक्सन टिममा खटिनु पर्ने हो त्यो कुराहरू चाहिँ नखटिन सकेको अवस्था छ। त्यसलाई पनि यसपटक हामीले रिक्रुटमेन्टमा जाँदैछौँ। यो समस्याको कुरा, अरूको कुरा चाहिँ मान्यज्यूले भन्नुभयो कि हुन त कुरा काट्नका लागि त काट्नु हुँदैन, तर मलाई थाहा छैन साइन्टिफिक नाम त के हुन्छ थाहा छैन, तर मेरो सबैभन्दा रुचिको विषय चाहिँ फरेस्ट्री ल र एग्रिकल्चर ल चाहिँ मेरो लागि जहिले पनि एउटा चाहिँ इन्ट्रेस्टको विषय हुन्थ्यो। मैले जहिले पनि त्यही कुरा नै गर्थेँ, सबैभन्दा बढी चासोको रूपमा हेर्थेँ। म बिदा भयो भने राष्ट्रिय निकुञ्ज लगायतको कुराहरूमा म हिँड्थेँ। सायदै वन मन्त्रीले चाहिँ काठै चिन्दैन भन्नुहुन्छ भने जामसँगै को कोले कति चिन्दो रहेछ त्यो हेरौँला। किन भन्दाखेरि अर्को कुरा चाहिँ मैले यो भन्नका लागि भने होइन, हामीले त्यसलाई चाहिँ एक्सनमा उतार्नको लागि अथवा कुरा काट्नको लागि काट नगरौँ साथीहरू, यो चाहिँ नगरौँ। कहाँनिर जाम त भन्दाखेरि हामीले कहाँनिर कुन कुन योजनामा चाहिँ मिस भएको छ है मन्त्रीजी तपाईँ यो योजना बनाउनुहोस्, यसरी चाहिँ वर्कआउट गरौँ भन्नु सबैजना कहीँ न कहीँ यो हाम्रो कृषि र वनसँग वातावरणसँग सबैजना चाहिँ एफेक्टेड कम्युनिटी हो, एफेक्टेड भएर बसिरहेको छौँ। हाम्रो चाहिँ कार्बन इमिसनमा चाहिँ जिरो कन्ट्रिब्युसन छ, नेग्लिजिबल कन्ट्रिब्युसन छ। त्यो मैले नेसनल इन्टरनेसनल सबैतिरबाट उठाइ नै राखेको हो। तर हामी सबैजना चाहिँ एकजुटै भएर लाग्नुपर्नेछ। म मात्र सक्छु भन्ने होइन, सबैजना लागौँ, किनभने कतिले समुदाय सम्हाल्नु पर्ला, कतिले वन सम्हाल्नु पर्ला, कृषि सम्हाल्नु पर्ला, सबैजना चाहिँ एकजुट भएर लाग्यो भने यो कुरालाई चाहिँ हामी अगाडि नै बढाउन सक्छौँ। र हाम्रो जहाँनिर करप्सन भइरहेछ, करप्सनमा चाहिँ जिरो टोलरेन्स हो। करप्सन कहाँनिर भइराखेको छ प्रमाण ल्याउनुहोस्, त्यसमा चाहिँ म एकदमै निर्मम ढङ्गले लाग्छु।
हामीले अहिले जति पनि गृह मन्त्रालयले यति सक्रिय भएर यसैभरि काम गरेर राख्नु भएको छ। हाम्रो फर्टिलाइजरको इस्युमा पनि उहाँहरूलाई भन्ने बित्तिकै राति 12 बजे पनि कहीँनिर चाहिँ तपाईँको त्यहाँ चाहिँ अलिकति गडबड भइरहेछ भने त्यहाँ पुगिराख्नु भएको छ। सबैजना अलर्ट हुनुहुन्छ। तपाईँहरू एकदमै नडराइकन को कस्तो कहाँ छ भनेर छैन, कसैले पनि हाम्रो काठ चोरी निकासी गरिरहेछ, अन्य अन्य कुरा गरिरहेछ यो वन क्षेत्रमा पनि भने पनि तपाईँहरू हामीलाई प्रमाणसहित पठाउनुहोस्, तुरुन्तै त्यसको एक्सनमा हामी जान्छौँ। अर्को यहाँनिर चाहिँ हाम्रो एउटा कुरा चाहिँ मैले सुधार्नुपर्ने विषय चाहिँ हामीले हेर्नुपर्छ। किन भन्दाखेरि चुरे संरक्षण गर्न सकेनौँ भने हाम्रा तराईहरू अब बन्जर बन्दैछन् है। यसपटक हामीले योभन्दा अगाडि के भयो थाहा छैन, पहिले पहिले मेरो गाउँमा पोखरी बनाइदियो, यो गाउँमा पोखरी बनाइदियो भन्नुभयो, यसपटक मैले सुनिनँ। जतिजनाले चिरकट्टो दिनुभयो त्यो चिरकट्टोतिर ध्यान दिएको छैन। हामीसँग एकदमै सीमित बजेट छ, तर हामीले 164वटा नदी प्रणाली छ, त्यो नदी प्रणालीमा 64वटा नदी प्रणालीलाई लिएर हामी अगाडि बढ्दैछौँ। र त्यसमा चाहिँ हामी के गर्दैछौँ, त्यो नदी प्रणालीको हामी कहाँनिर पोखरी बनाउँदाखेरि त्यो चाहिँ तराईलाई सहयोग हुन्छ, कहाँनिर के कुरा गर्दाखेरि वैज्ञानिक ढङ्गले लागिरहेछौँ। कुनै पनि चिरकुट्टामा ध्यान नदिइकन जहाँ जहाँ बजेट चाहिन्छ, जुन जुन ठाउँमा चाहिन्छ त्यसलाई चाहिँ हामी चाहिँ हेरेर अगाडि बढाउँदैछौँ। यसपटक सुरुवात गरेका छौँ, पक्कै पनि अर्को सालदेखि चाहिँ हामीले अर्को ठाउँमा सिफ्ट गरौँला, किनकि सबैतिर सानसानो बजेट राख्नुभन्दा एउटै ठाउँमा राखेर एउटालाई सुधारौँ, त्यसपछि अर्को ठाउँमा जाउँला, अर्को ठाउँमा जाउँला, यसरी चाहिँ दिगो रूपमा हामी काम गर्न खोजिरहेछौँ। वान डोर सिस्टमको कुरा छ, त्यसमा चाहिँ हामी सहमत छौँ। यसपटक हामीले पैसा गए मात्र होइन, पैसा ल्याउने कुरा पनि सोच्दैछौँ, त्यसका निमित्त वर्कआउट हुँदैछ, हाम्रो कार्यविधिहरू बन्दैछन्, हाम्रा प्लानहरू बन्दैछन्, एक्सन प्लानहरू बन्दैछन्। किन भन्दाखेरि फेरि पनि त्यही आउँछ, हामीले ड्यु प्रोसेस साँच्चीकै चुकेको ठाउँ छ क्या। हामीले भन्नु, मैले संसदमा पनि यो कुरा बोलेँ, फेरि कन्जर्भेसनतिरको साथीहरूले भन्नुहुन्छ कि यो भएन त्यो भएन भनेर होइन। तर के हो त भन्दाखेरि हामीसँग ढला पडा काट्ने यति धेरै छ, त्यो काठहरूलाई चाहिँ व्यवस्थित गरेर लग्नुपर्ने अवस्था छ। र सबैजना मेरो मन्त्रालय भनेको यस्तो मन्त्रालय हो जहाँ चाहिँ हामीले एउटै क्षेत्रलाई मात्र हेर्न सक्दैनौँ, अन्तर मन्त्रालयलाई हेर्नुपर्छ। हामीले कृषिको उपज उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। हामीले काठ उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। लगायतका धेरै संयन्त्रहरूमा चाहिँ हामीले कोलाबोरेटिभ रूपमा काम गर्दैछौँ। र हामीले सुरुमा चाहिँ यसपटक चाहिँ कानुन बनाएर चाहिँ सुशासन र नीतिगत सुधार गरेर यो साल चाहिँ काम गरौँ। त्यस पछाडि चाहिँ जो फेरि यस्तो हुन्छ, हामीले इन्टरनेसनल इन्भेस्टरलाई नआएको पनि होइन, औद्योगिकरणमा नजाउँ भन्ने पनि होइन, तर फेरि पनि एउटा कुरा चाहिँ कहाँनिर नचुकौँ भन्दाखेरि कानुनी र नीतिगत सुधार नहुँदासम्म हामीले अहिलेसम्म आएको फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू, म आफै पनि त्यो कुरा लामो समयदेखि काम गरेको हुनाले कहाँनिर चुक्दो रहेछ त भन्दाखेरि नीतिगत सुधार भएन भने फेरि उहाँहरूलाई नीतिगत झमेलाका कारणले उहाँहरूले ब्याक हुनुपर्ने अवस्था छ। यो इतिहास सबैलाई थाहा छ। नेपालमा इन्भेस्टरहरू किन आइराख्नु भएको छैन भन्दा कहीँ न कहीँ नीतिगत सुधारको कमी भएको हुनाले यो वर्षलाई चाहिँ हामी कानुनी सुधारको प्रायोरिटीमा राखौँ र अर्को सालदेखि चाहिँ जुन हाम्रो मान्य सागर ढकालज्यूले भन्नुभएको कुरा छ, वनको व्यवस्थापनको कुरा छ, औद्योगिकरणको कुरा छ, र जस्तै अब वनसँग रिलेटेड एउटा इक्जाम्पल दिउँ। हामीले एउटा काठ चिरेर एउटा काठ निकासी गर्नु र त्यो काठको फर्निचर बनाएर बेच्नुभयो भने 6 टाइम पैसा हामीसँग आउँछ भने त्यसको लागि निमित्त पनि हाम्रो लिगल डिपार्चर चाहिन्छ नै। यही कुरा हो। र अन्तमा मैले यो प्राथमिकताको जुन हाम्रो विषय छ, विधेयकको विषय छ, त्यसमा चाहिँ म तपाईँहरूसँग सहकार्य गरौँला। र माननीय आशिका तामाङज्यूको कुनै प्रावधानको हाम्रो सहसचिवज्यूले भनिसक्नु भएको छ, सामिना मियाज्यूले भन्नुभएको कुरा कतिपय कुरा हामीले यहाँ मैले चाहिँ त्यसको लागि चाहिँ जुन तपाईँले समाधानको कुरा गर्नुभयो, दिगो समाधानको कुरा ध्रुवे हात्तीको कन्टेक्समा, अरू अरू कन्टेक्समा, त्यो व्यक्तिगत रूपमा पनि हामीले बसेर छलफल गरौँला, हामीले कहाँनिर कसरी के के गरिरहेछौँ भन्ने कुरा। तर हामीले हाम्रो कानुनले चाहिँ जतिसम्म हामीलाई अलाउ गरेको छ त्योसम्मको लागि चाहिँ हामीले मिनिमम के अरे निर्मम तरिकाले चाहिँ त्यहाँ जे जे गर्नुपर्ने हो, जति मेहनत गर्नुपर्ने हो त्यो हात्तीहरूलाई त्यहाँबाट हटाउनका निमित्त काम गरिरहेछौँ। कहिलेकाहीँ चाहिँ एउटा कुरा चाहिँ हामी वाइल्ड एनिमलको बिहेभियर पनि बुझ्नुपर्ने हुनसक्छ होइन, त्यो धेरै कुरा छ, अवेरनेसको पार्ट सँगसँगै लानुपर्छ। हामीले मानव वन्यजन्तु द्वन्द्व भनेको हाम्रा नीति र पोलिसीले मात्र त्यो द्वन्द्व बढेको होइन, कहीँ न कहीँ हाम्रा जनचेतना अवेरनेसका कारणले पनि त्यो द्वन्द्व बढिराखेको छ। मैले मेरो तर्फबाट जुनसुकै ठाउँमा भइराखेको छ, लगभग लगभग मैले अहिलेसम्म मानव वन्यजन्तु द्वन्द्वकै कारणले मैले विभिन्न ठाउँमा घुमेँ। सप्तरी कोसी टप्पुको कुरा छ, हाम्रो झापाको कुरा छ, चितवनको कुरा छ, बर्दियामा टाइगरको कुरा छ। त्यसै सबै ठाउँमा चाहिँ मैले जहाँ जहाँ पुगेँ त्यहाँ चाहिँ मैले एउटा कुरा चाहिँ मैले के फाइन्ड आउट गरेँ भन्दाखेरि अवेरनेस पनि अर्को पाटो रहेछ। समुदायसँगको सहकार्य गरेर कसरी त्यो कुरालाई चाहिँ घटाउने, त्यो जनावरको चाहिँ बिहेभियर के हो, त्यो प्याटर्न बुझाउनको लागि त्यस्ता खालको कार्यक्रमहरू पनि ल्याउनु पर्ने जरुरी देखेँ। म राज्यको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा हामीले गरि नै रहेछौँ र अझै पनि तपाईँहरूसँग सहकार्य सल्लाह सुझावको आवश्यकता पनि छ। र मैले एउटा कुरा फेरि पनि अनुरोध गरेँ अन्तिममा, तपाईँहरूले यहाँ दिनुभएको सल्लाह सुझावसँग हामीले कार्यान्वयन गर्नुपर्ने तपाईँहरूसँग युनिक आइडियाहरू छ भने पनि आउनुहोस्, मन्त्रालयमा बसेर छलफल गरौँ, त्यसलाई कार्यान्वयन गरौँ। अल्टिमेटली यो देश सबैजनाको हो। हामीले यो कृषि वन वातावरण क्षेत्रलाई जति च्यालेन्जेस छ त्यति धेरै अपर्च्युनिटी छ। यही सेक्टरले नै हामीलाई चाहिँ एउटा तहसम्म पुर्याउँछ र त्यसका निमित्त तपाईँहरूसँग सहकार्य गर्नको लागि मन्त्रालय जहिले पनि तत्पर रहेको कुरा जानकारी गराउँदै आफ्नो कुरा यहीँ राख्छु। हस्, धन्यवाद।
एउटा अलिकति मैले र पद्धति चाहिन्छ होला तपाईँहरूले त्यो सहयोगको कनेक्सनको, त्यो त दिनुभएको छैन नि त, त्यो दिनुहोस् न हामीलाई अनि बल्ल भन्नुहोस् कि हामी त सहयोग गर्न तयार। त्यो पद्धतिको विकास गर्नु, हाम्रो गुनासै त्यही छ, त्यो पद्धति छैन, कनेक्सन छैन, ग्याप छ भनिरहेको छौँ क्या हामी।
एपमा वाट्सएपमा यस्तो यस्तो छ, हामीले यस्तो गर्न लागेको छौँ भनेर तपाईँहरूले गर्नु।
धन्यवाद।
मैले यहाँ तपाईँहरूको सबैजनाको आन्सर मैले चाहिँ भन्न खोजेको कुरालाई चाहिँ अलिकति त्यो गरौँ, अलिकति यो समितिसँग इन्फर्मल्ली पनि बस्ने खालको वातावरण चाहिँ हामीले बनाउन खोजिरहेको छौँ। त्यो सिस्टम पनि बनाउँछौँ, जस्तै कतिजना चाहिँ फर्टिलाइजर उसमा साँच्चीकै उहाँहरूले काम गरिराख्नु भएको छ, कतिजनासँग चाहिँ हाम्रो बिजनेस आइडियाहरू छ, कतिजनाले चाहिँ अरू अरू ठाउँमा काम गरिराख्नु भएको छ होइन। सागर मान्यज्यूको कन्टेक्समा चाहिँ मैले एउटा कुरा के गरेँ, मलाई फुर्सद नभए पनि एउटा योजना ल्याउनुहुन्छ, मान्यज्यू यो गरौँ भन्नुहुन्छ होइन। अनि यस अर्थमा चाहिँ उहाँले चाहिँ त्यो गर्नुहुन्छ, अनि अरू साथीहरू चाहिँ आउनुहुन्छ यो गरौँ भन्नुहुन्छ। तर मलाई चाहिँ कस्तो हुन्छ भने व्यस्तताको कारणले एकदम अनेस्ट रिभ्यू गरिरहेको छु, व्यस्तताको कारणले म पनि नभएको हुनसक्छु। तर कस्तो हुन्छ भन्दा तपाईँहरू यो छ है आइडिया, यसको हकमा चाहिँ मेरो समस्या समाधान यसरी गरौँ भनेर एउटा टक्क आउनुभयो भने त्यसमा चाहिँ मलाई पनि इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ। त्यसका निमित्त मात्र मैले भनेको। र अर्को कुरा, यो वन क्षेत्रमा बसोबास गर्नुहुने पुर्खौँ पुर्खादेखि बसोबास गर्नुहुनेहरूको लागि हामीले कानुन संशोधन गरिरहेछौँ। भूमि मन्त्रालयसँग मेरो एकदमै निरन्तर छलफलमा छौँ, यसलाई कसरी समाधान गर्ने, विशेष गरेर जो चाहिँ साँच्चीकै त्यो ठाउँबाट बसिराख्नु भएको, पुस्तौँ पुस्तादेखि बसिराख्नु भएकोहरूको हकमा पनि हामीले केही न केही उहाँहरूलाई मार नपर्ने गरेर हामीले संयन्त्र बनाउँदैछौँ। त्यसका निमित्त भूमि मन्त्रालयसँग सल्लाह हुँदैछ। त्यसका निमित्त केही कानुनी सुधारहरू गर्नुपर्ने पाटो पनि छ, त्यसमा हामी वर्कआउट गर्दैछौँ। त्यसको पक्षमा यदि तपाईँहरूसँग पनि आइडिया छ भने फेरि पनि म चाहिँ अनुरोध गरेँ, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद। मैले यहाँ बोल्ने क्रममा व्यक्तिगत रूपमा चाहिँ म तपाईँलाई अलिकति त्यस्तो भएको छ भने पनि मैले माफी माग्न चाहन्छु, त्यस्तो मैले भन्न खोजेको चाहिँ होइन। हस्, धन्यवाद।
धन्यवाद माननीय
सभापतिज्यू, थोरै मैले थोरै बस्यौँ, तर उपलब्धिमूलक खालको यो कृषि मन्त्रालय अन्तर्गतको खास होइन, मैले बुझेँ, म यो वनसँग होइन, वनसँग सम्बन्धितको कुरा हो।
मान्य सदस्य। अहिले हाम्रो दोस्रो सत्र सुरु हुन्छ, फेरि कृषिको
अब यो मन्त्रीज्यूले पनि राख्नुभयो, हामी सहयोग गर्न सबै माननीयज्यूहरू तयारै छौँ। चाहे वन क्षेत्र, वन र कृषि एकदमै एक आपसमा जोडिएको छ। यो वन क्षेत्रमा जनावर र मानव आपसमा जोडिएको छन्। जनावरको निम्ति वन सुरक्षित गरिदियौँ भने यहाँ कृषि उत्पादनदेखि लिएर वातावरण स्वास्थ्य क्षेत्रमा हामीलाई टेवा नै पुग्छ।
यो मान्य सदस्य यो सबै कुराहरू आइसकेको छ।
यसका लागि राजनीति मैले थोरै राजनीति होइन, म भन्दैछु यहाँ आरोप प्रत्यारोप राजनीति अहिलेसम्म के भयो भन्ने विषयमा वनसँग सम्बन्धित सबै सरकार जति पनि बन्यो नि, हामीले एक्सिलेन्स जहिले पनि जनताको पक्षमा राम्रो गरेका छौँ भनेर भन्नुभएको छ, तर जनताले परिणाम पाएको छैन।
अब यो कुराहरूलाई नि मैले यहाँ टुङ्ग्याउनु पर्छ है।
पीडा त्यही माथि त्यही वर्षौँदेखि त्यही छ। अहिले पनि हामी सदनदेखि समितिसम्म हामी फेरि त्यही राजनीति अल्झेर सहयोग भएन, यस्तो भएन भन्ने कुरासँग ठोकिराखेका छौँ।
ल मान्य सदस्य, अब यसलाई हामीले टुङ्ग्याउनुपर्छ अब, किनभने हामीले यो पहिलो सत्रलाई समापन गर्नुपर्छ, किनभने हाम्रो अर्को सत्रको पनि समय सुरु भइसकेको छ।
हामीले सहयोग गर्नुपर्नका निम्ति हामी तत्पर छौँ।
अब हामीले आधा घन्टा रेस्ट पनि गर्नुपर्नेछ। यहाँ छलफलमा उठेका विषयहरू मान्य मन्त्रीज्यूले पनि जवाब दिनुभयो, हाम्रो महाशाखाका प्रमुखज्यूले पनि जवाब दिनुभयो। यो सुझावहरूलाई चाहिँ मन्त्रालयले चाहिँ अब आगामी नीति कार्ययोजनामा समेट्नेछ भन्ने कुरा हामीले अब विश्वस्त गरेका छौँ, किनभने यसलाई समेटिनुपर्छ। मान्य सदस्यहरूले उठान गर्नुभएको विषय सुझाव मनन योग्य नै छ भन्ने कुरा मैले पहिले पनि राखिसकेको छु। त्यसकारण अब यो सैद्धान्तिक कुराहरू त छँदैछ, फेरि पनि हामीले अब यो दोस्रो सत्रमा फेरि मान्य मन्त्रीज्यू लगायत मन्त्रालयका टिमसँग छलफल गर्ने नै छौँ। त्यसको निम्ति अब हामीले अहिलेको पहिलो सत्रलाई चाहिँ समाप्त गर्नेछौँ र आगामी अबको आधा घन्टापछि अर्को दोस्रो सत्र चाहिँ हामीले प्रारम्भ गर्ने पनि मैले
पर्यो। अनि अर्को चाहिँ अब सम्प्रदाय अभ्यास गर्ने स्थललाई पनि संलग्न गरिएको छ, तर अभ्यास मात्रै होइन, त्योसँग सम्बन्धित भौतिक कुराहरू जस्तो सङ्गीत भनिन्छ भने बाजागाजा पनि आउनु पर्यो, नृत्य भनिन्छ भने त्यो नृत्यसँग आउने अब मकुण्डोदेखि लिएर अनेक कुराहरू सबै भौतिक कुरा पनि आउनु पर्यो। त्यो कुराहरूमा अलिकति विधेयक चुक्या छ जस्तो लाग्यो भाषाको हिसाबले, धेरै ठुलो कुरो त होइन। र अलिकति मेरो केही आफ्नो व्यक्तिगत धारणाहरू पनि अन्त्यमा म सेयर गर्न चाहन्छु। जस्तो पढ्दै अब यो छोटो समयमा पढ्यो, हिजो 2-4 घन्टा बसोबास गर्ने भन्ने शब्दावली पढाएको छ। अब अहिलेको ग्लोबल उसमा हामी नेपालीहरू त नेपालमा नेपाल बाहिर बसेका छौँ ऊ छौँ भने अलिकति यो परिभाषालाई सोच्ने हो कि, किनभने हुन त युनेस्को महासन्धिले पनि सम्बन्धित मेम्बर स्टेटले आफ्नो टेरिटोरीमा भएको भन्छ, त्यही भएर हामीले पनि सायद यस्तो ल्यायौँ होला। तर मलाई लाग्छ हामीले अलिकति यसलाई बृहत तरिकाले सोच्ने, नेपाली भनेको त नेपालमा बसे पनि नेपाली, बाहिर गए पनि नेपाली, अनि उनीहरूको पनि कुनै संस्कृति इभल्भ हुँदै हुँदै अघि भीम सरले भन्नुभयो जस्तो अमेरिकामा गएर दसैँ मनाउँदा मनाउँदै एउटा केही इभल्भ भयो भने भोलि गएर त्यसलाई हामीले ल्याउनु पाउने कि नपाउने, होइन तिमीहरूले त अमेरिकामा गऱ्यो अब हामी मान्दैनौँ भन्ने फोकस भयो कि जस्तो लाग्यो। किनभने सूचीकरण आफैमा हाम्रो डेस्टिनेसन होइन, सूचीकरण त एउटा माध्यम हो त्यो संरक्षण गर्ने स्योर गर्नको लागि। त्यसले गर्दा सूचीकरण भनेपछि अघि भीम सरले भने जस्तो सूचीकरण गरिसकेपछि कम्युनिटीलाई के दायित्व आउँछ, राज्यलाई के दायित्व आउँछ, त्यो पनि अलिकति विचार गर्नु पर्यो। त्यो दायित्व सँगसँगै आर्थिक कुराहरू आउँछ अथवा अधिकारका कुराहरू आउँछ, त्यो कुराहरूलाई पनि अघि ल्याउनु भयो। अघि एकजना माननीयज्यूले यो एकपल्ट सूचीकरण भइसकेपछि त्यसबाट हटाउनु मिल्छ कि मिल्दैन भन्नुभयो, त्यो पनि सही कुरा हो। किनभने अब समुदाय पनि त हाम्रो, त्यस्तै गरेर अरू भीम सरले भन्नुभयो जस्तो त्यो युनेस्कोले पनि त्यो कुराहरू धेरै गरेको छ, जस्तो शिक्षामा कसरी जोड्ने, पुस्तान्तरण भनेको के हो, किनभने फेरि।
श्रेष्ठज्यू तथा उहाँको टिमलाई हामीले आमन्त्रण गरेका छौँ। म उहाँको सम्पूर्ण टिमहरूलाई यस बैठकमा स्वागत पनि गर्न चाहन्छु। अब यस सर्वप्रथम मान्य हाम्रा कृषि वन तथा पर्यावरण मन्त्रीज्यूको पनि उपस्थित रहेको छ र यसको सम्बन्धमा मान्य मन्त्रीज्यूलाई रासायनिक मलको खरिद, आयात, वर्तमान मौजात, स्थानीय तहको वितरण व्यवस्थापनका सम्बन्धमा प्रकाश पार्न म अनुरोध पनि गर्न चाहन्छु।
ज्यू लगायतको यहाँ उपस्थित हुनुभएका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैजनालाई फेरि पनि दोस्रो चरणको नमस्कार छ। हामीले अब अहिले यो वर्षायाम खेतीपातीको समयमा यो मलको इस्यु चाहिँ एकदमै धेरै जल्दोबल्दो भएको अवस्थामा हाम्रो मान्यज्यू सदस्यज्यूहरूले पनि फिल्डबाट धेरै कुराहरू उहाँहरू चाहिँ आफ्नो क्षेत्रमा फिल्डमा गएर कति कुराहरू सत्य तथ्य कुराहरू पनि लिएर आउनु भएको छ र यस अर्थमा हामीले मन्त्रालयको तर्फबाट के के गरिरहेछौँ र हाम्रो विवरण के छ, अवस्था कस्तो छ र अबको आगामी योजना कस्तो छ, यसको सन्दर्भमा चाहिँ प्रस्तुतिकरण गरिदिनु हुनको लागि चाहिँ हाम्रो मल शाखाका सहसचिवज्यूलाई चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
37,000 टन आवश्यक पर्ने देखिन्छ। तथापि मलको प्रयोग हिमाल पहाड तराईमा अलग अलग हुन्छ। अनि युरिया डिएपी यो न्यूनतम भनिन्छ, हामी न्यूनतम 8 लाख टन मल चाहिन्छ भन्छौँ हामी। नेपाल सरकारले 4.5 लाखको हाराहारीमा पछिल्लो 5 वर्षमा वार्षिक रूपमा उपलब्ध गराउने गरेको हो। बाँकी चाहिँ हामीसँग करिब करिब 140 को दर्ता गर्ने प्रचलन छ, दर्ता गर्ने सिस्टम छ। दर्ता गरेर उहाँहरूले मल ल्याएर वितरण गर्नुहुन्छ र यो भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार करिब 50,000 टन चाहिँ त्यस्तो मलहरू उहाँहरूले ल्याउनुहुन्छ। हामीसँग करिब करिब 55 थरीका मलहरू ल्याउन पाउने गरिकन हामीले व्यवस्था गरेका छौँ। त्यसमा चाहिँ निजी क्षेत्रबाट चाहिँ खास गरी युरिया डिएपी र पोटासमा चाहिँ सरकारको अनुदान भएको हुनाले त्यो चाहिँ कम ल्याउनुहुन्छ उहाँहरूले, स्वाभाविक रूपमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था रहँदैन तथा त्यो बाहेकका चल्तीका अरू 8-10 थरीका मलहरू ल्याएर वितरण गर्नुभएको छ। त्यो 50,000 टन भनेको मूलतः त्यो मलको अवस्था हो। अब अलिकति यो अनुदानको कुरा खास आज हाम्रो विषय पनि त्यही नै हो। यसको कुरा गर्दाखेरि यो नेपाल सरकारको यो 65-12-12 को निर्णयबाट पुनर्जीवित भएको हो। बिचमा चाहिँ यो अनुदान थियो, तर 2056 सालदेखि यो कटौती भएको थियो। लगभग 10 वर्ष चाहिँ अनुदान थिएन। त्यसमा निजी क्षेत्रलाई मल ल्याउन ओपन थियो। त्यो निजी क्षेत्रलाई मल ल्याउन अहिले पनि ओपन छ, तर त्यति बेला अनुदान थिएन।
65-12-12 को निर्णय भएर अहिलेसम्म हामीले कार्यान्वयन त्यसैको आधारमा गरेका छौँ। जम्मा 3वटा युरिया, डिएपी र पोटासलाई मात्रै अनुदानको मल उपलब्ध हुन्छ र यो कामको लागि सरकारले सुरुमा चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडलाई तोकेको हो र 2069 सालतिर आएर चाहिँ यो साल्ट ट्रेडिङ कर्पोरेसन समेत तोकेर यो जिम्मेवारी दुईटा कम्पनीलाई रहेको अवस्था छ। र खास गरी खरिद दुईटा माध्यमबाट अथवा प्रक्रियाबाट हुन्छ। एउटा चाहिँ ग्लोबल टेन्डर, अधिकांश चाहिँ ग्लोबल टेन्डरबाट हुन्छ धेरैजसो, र केही चाहिँ हाम्रो अहिले भारतसँग G2Gबाट हामीले खरिद गरेको अवस्था छ। त्यसको केही विषयहरू पछि पनि आउँछ। र हामीले यो सुरु गर्दा चाहिँ 36 करोडबाट सुरु गरेको हो मान्यज्यूहरू। यो 12 वर्षमा चाहिँ हामीले 40,30,000 टन अनुदान उपलब्ध गराइसकेका छौँ र त्यसको लागि चाहिँ सरकारको राज्यको 150 अर्ब अनुदान बजेट खर्च भएको अवस्था छ। सामान्यतया सरदर चाहिँ युरिया 58%, डिएपी 38% र पोटास, म्युरेट अफ पोटास भन्छौँ त्यसको असली नाम, त्यसमा चाहिँ 4% चाहिँ खपत हुने गरेको छ। अनि यो वार्षिक रूपमा हामीले सिजन अनुसार पनि हामीले यो खपतलाई आधार मान्दाखेरि चाहिँ जेठदेखि असोजसम्म करिब 45% चाहिँ खपत हुने गरेको छ भने कार्तिकदेखि पुस चाहिँ 30 र बाँकी फागुनदेखि वैशाखसम्म करिब 25% मल खपत हुने गरेको छ। कुल अनुदानमा वितरण गरिने मलमध्ये 80% चाहिँ हाम्रो तराई मधेसका जिल्लाहरूमा प्रयोग।
सुझाव राख्ने नै छौँ र अहिले मैले चाहिँ यसको आवश्यकता र प्राथमिकताका सन्दर्भमा यति नै राख्दै आफ्नो संक्षिप्त धारणा अन्त्य गरेँ। धन्यवाद।